रेडी र
धन्यवाद।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी आफूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी प्रभु आज हामीले जे विषयहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्ने हो, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, किनभने तपाईँको सहायता बिना, तपाईँको अगुवाई बिना हामी केही पनि गर्न सक्दैनौँ पनि, आज हामी चाहँदैनौँ पनि। किनभने प्रभु आज हामीले चढाएको एक अन्तर्बिन्ती र प्रार्थना चाहिँ अब स्वर्गीयमा सुनाइ हुन परेको छ। हामीले गरेको एक एकवटा अन्तर्बिन्ती र प्रार्थना चाहिँ अब सुनाइ हुनु परेको छ राज्यमा। त्यसैले गर्दाखेरि हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँले लिनुहोस्। अनि पवित्र आत्मा आजको बिहान यो समय 3 तारिक प्यार प्रभु आज मे महिना, अनि कसरी तपाईँले अनि अगुवाई गर्न चाहनुहुन्छ अनि सो तपाईँले हामीलाई डोर्याउनुहोस्। जसै आज हामी मिलिकन विभिन्न विषयहरूको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, तपाईँले हामीलाई पवित्र आत्मा, तपाईँले हामीलाई ज्ञान, तपाईँले हामीलाई समशक्ति, तपाईँले हामीलाई सल्लाह, तपाईँले हामीलाई शक्ति, तपाईँले हामीलाई बुद्धि र तपाईँको भय र परमेश्वरको आत्माले भरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ तपाईँलाई। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि अब अनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। फेरि पनि अब तपाईँले प्यारो प्रभु यो सम्पूर्ण समयलाई तपाईँले सञ्चालन गर्नुहोस्। तपाईँलाई धन्यवाद। हामी जतिजना यस बिहानको घडी भेला भएका छौँ अनि तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्। अनि प्रभु हाम्रो परिवारलाई तपाईँले लिनुहोस् यो समयमा। हाम्रो प्रभु अझ सम्पूर्ण क्षेत्र इलाकादेखि लिएर सबै कुरो हामी तपाईँको हातमा समर्पण गर्छौँ। हाम्रो भूमि, हाम्रो आकाश, हाम्रो हावा, हाम्रो पानीलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु आज साथै हाम्रो परिवारलाई पनि, हाम्रो जातिलाई पनि हामी तपाईँको वेदीमा अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँले लिनुहोस् प्रभु, र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न आवश्यक। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँको नाउँको प्रशंसा होस्, तपाईँको नाउँको महिमा होस्, तपाईँको नाउँको जय जयकार होस् भनिकन हामी प्रभु तपाईँलाई आज साँच्ची नै धन्यको भन्छौँ, तपाईँको नाउँलाई उच्च पार्छौँ। किनभने प्रभु तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ र तपाईँ बाहेक अरू कोही छैन पनि, हुन सक्दैन पनि। सो त्यसैले गर्दाखेरि तपाईँको नाउँलाई प्रभु हामी उच्च पार्छौँ, तपाईँको नाउँलाई हामी धन्यको भन्छौँ, तपाईँको नाउँलाई प्रभु हामी आज साँच्ची नै प्रभु उच्च पार्छौँ, महिमा गर्छौँ, धन्यको भन्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु अनि हामी अब जसै तपाईँको उपस्थितिमा आउँछौँ, हाम्रो एक एकवटा क्षेत्र र भागहरूलाई, हाम्रो आत्मा, प्राण र शरीरलाई तपाईँले प्यार प्रभु अब धुनुहोस्, तपाईँले पखाल्नुहोस्, शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। जसै हाम्रो आत्मालाई प्यार प्रभु तपाईँको वचनले, हाम्रो प्राणलाई तपाईँको रगतले, हाम्रो शरीरलाई तपाईँको वेदीको आगोले, सबै क्षेत्रमा प्रभु तपाईँले आज साँच्चै नै तपाईँको वचनले छिमल्नुहोस्, छाँट्नुहोस् र काट्नुहोस्। अनि प्यार प्रभु आज उखल्ने ठाउँहरू छ भने, कुराहरू छ भने तपाईँले उखल्नुहोस्। त्यसरी नै हाम्रो प्राणको भागहरूलाई प्रभु आज भावनात्मक कुराहरूलाई, हाम्रो सो इच्छाहरूलाई, हाम्रो मनलाई तपाईँको आलो रगतले प्यारो प्रभु तपाईँले धुनुहोस्, पखाल्नुहोस्, शुद्ध, सिद्ध र पवित्र गर्नुहोस्। अनि त्यसरी नै हाम्रो शरीरको सबै कुराहरूलाई प्रभु हामी आज गाड्दछौँ र हामी जलाउँदछौँ। प्रभु, एक एकवटा कुरोलाई हामी गाड्छौँ र जलाउँदछौँ, किनभने म होइन तर ख्रिस्ट ममा जिउन पर्छ, ख्रिस्ट हामीमा जिउन पर्छ। अनि प्रभु आज हाम्रो जीवन, हामीमा जीवन जो छ अनि प्रभु अबदेखि उसो त्यो हाम्रो होइन तर प्रभु येशू ख्रिस्टको हो, र जसले हामीलाई प्रशस्त मात्रामा जीवन दिनुभएको छ, प्रशस्त मात्रामा अनुग्रह गर्नुभएको छ, प्रशस्त मात्रामा आत्मिकी शान्ति तपाईँले दिनुभएको छ र स्वर्गीय स्थानमा भएको आशिषहरू तपाईँले राखिदिनु भएको छ। र सो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु अब साँच्ची नै यो समय जसै तपाईँको उपस्थितिमा हामी आयौँ, अब प्यारो प्रभु हामी तपाईँको कावचहरूलाई हामी पहिरन्छौँ। तपाईँले दिनुभएको प्यारो प्रभु आज मुक्तिको टोपलाई हामी शिरमा हामी पहिरन्छौँ, अझ धार्मिकताको छाती पातालाई पनि प्यारो प्रभु हामी पहिरन्छौँ। यसरी प्रभु आज सत्यताको पटुकाले हाम्रो कम्बरलाई बलियो गरिकन हामी प्यारो प्रभु आज कस्छौँ। अनि त्यसरी नै प्रभु आज मिलापको, शान्तिको, सुसमाचारको जुत्तालाई हामी पहिरन्छौँ। र प्रभु तपाईँको वचनको, विजयको, अझ शक्तिको, सामर्थ्यको, अझ विश्वासको, अझ जीवनको सुरक्षाको ढाललाई पनि हामी लिन्छौँ। अनि त्यसरी नै वचनको शक्तिशाली तरवारलाई प्रभु हामी अझ लिई तपाईँको उपस्थितिमा हामी खडा भएका छौँ। किनभने प्रभु आज साँच्ची नै हाम्रो युद्ध चाहिँ आज मासु र रगतसँगको होइन, तर प्रभु आज साँच्ची नै तपाईँको वचनले भन्दछ आज वर्तमान अन्धकारको शक्तिहरूसँग, शासकहरूसँग, अधिकारीहरूसँग, आकाशमा भएको दुष्ट आत्माहरूसँग र त्यसका सेनाहरूसँग हो भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु तपाईँको वचनमा यो पनि लेखेको छ, तपाईँ चाहिँ विजय भन्दाखेरि पनि महान हुनुहुन्छ। यानि प्रभु तपाईँले हामीलाई साँच्ची नै हरेक क्षेत्रमा तपाईँले हामीलाई विजय दिनुहुन्छ, तपाईँलाई धन्यवाद। अनि प्रभु अब यसरी धन्यवाद चढाउँदै फेरि पनि अब हामी जतिजनाहरू इन्डिभिजुअली भएर अनि जसै प्रभु यहाँ भएका विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई अनि तपाईँको हातमा जिम्मा दिँदै हामी आफैलाई पनि र यहाँ भएका प्रत्येकलाई पनि तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय जो छ अब हामी यहाँ कम मात्रामा छौँ र लास्ट विक पनि शनिबारको दिन हामी सबैजनालाई मैले विषयहरू दिएको थिएँ प्रार्थना गर्नको लागि, र तपाईँहरू पनि तयारी हुनुहुन्छ। जसै म तपाईँहरूलाई त्यो विषयहरू दिन्छु र त्यो विषयहरूको निम्ति तपाईँले जसरी हामीले एभ्री डे प्रार्थना गर्छौँ र मैले अगुवाई लिड गरिरहे जस्तै तपाईँले पनि त्यो विषय त्यहाँ भएको बुँदाहरू पदहरू पढेर अनि घोषणा गरेर स्पेसिफिकली त्यो विषयको लागि तपाईँले प्रार्थना गर्नुहोस् ल। सो हामी हाम्रो जातिको निम्तिबाट नै हामी प्रार्थनाको विषयलाई सुरु गर्छौँ। जस्तै हिजोको दिन हामीले 9 नम्बर विषयको लागि हामीले प्रार्थना गऱ्यौँ भने 10 नम्बर। सो म यहाँ जति सक्दो डिस्प्ले गरिदिन पनि खोज्छु यो विषयलाई। अनि यहाँ 9 नम्बर विषय चाहिँ के छ भन्दाखेरि, म येशू ख्रिस्टको नाममा मेरो वंशसँग जोडिएको हरेक श्रापलाई म तोड्दछु भनिकन। र म यो सिस्टर सुशीलालाई दिन्छु ल यो विषय प्रार्थना गर्नको लागि। अनि 9 नम्बरमा छ, म येशू ख्रिस्टको नाममा मेरो वंशसँग जोडिएको हरेक श्रापलाई तोड्दछु। र पद चाहिँ छ भजन सङ्ग्रह 140:10, यहाँ झरझराउँदो घुङ्ग्रो तिनीहरूमाथि ओह्रियोस्, तिनीहरू आगोभित्र अगहिरा खाडलहरूभित्र खसुन् र तिनीहरू फेरि नउठुन् भनेर लेखेको छ। र त्यसरी नै अनि इजिकेल 22 अध्यायको 13 पदमा लेखेको छ, 31 पदमा, यसै कारण मैले आफ्ना प्रकोप आज तिनीहरूमाथि खन्याएको छु अनि मेरो क्रोधको आगोले मैले तिनीहरूलाई नाश पारेको छु, तिनीहरूको चालको बदला मैले तिनीहरूकै टाउकोमाथि हालिदिएको छु, प्रभु यहोवा भन्नुहुन्छ। अनि त्यसरी पहिलो कोरिन्थी 15 अध्यायको 27 पद, किनकि उहाँले सबै कुराहरू अनि उहाँका पाउमुनि पारिदिनु भएको छ, तर सबै कुरा उहाँको अधीनतामा पारिएका हुन् भनी जब उहाँ भन्नुहुन्छ तब सबै कुराहरू उहाँको अधीनतामा पार्नु हुने अनि आफै चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। सो यो विषयलाई म डिस्प्ले गर्छु ल, अनि सेयर गर्दै गर्दाखेरि तपाईँले हुन्छ, मैले सेयर गरेँ। अब यो 9 नम्बर बुँदाको लागि तपाईँले प्रार्थना गर्नुहोस् ल, यहाँ सेयर भएको। ल, सिस्टर सुशीलाले यो प्रार्थना सुरु गर्छ ल।
हुन्छ। सर्वशक्तिमान जीवित अनि दयालु परमेश्वर पिता, यस घडी फेरि पनि तपाईँको चरणमा आउँछौँ। पिता अनि पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। महिमाको योग्य, प्रशंसाको योग्य पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। म अब यो बुँदाको लागि प्रार्थना गर्न लागिरहेको छु। प्रभु यीशु, यो म यीशु ख्रीष्टको नाममा मेरो वंशमा जोडिएको हरेक श्रापलाई तोड्नको निम्ति परमेश्वर पिता निख्लिर ब्रियाना शक्लोर ब्रोथ्रोर याना शखा भजन सङ्ग्रह 140:10 भन्दछ, झझल्को भुप्रो तिमीहरू माथि ओर्लिनेछ, तिनीहरू आगोभित्र औ गहिरो खाडालभित्र खसिनेछ र तिनीहरू कहिले नउठ्ने त कहिले उठ्ने छैन भनिकन तपाईँको वचनले भन्दछ। साँच्ची नै प्रभु, हाम्रो पिता पुर्खाबाट आएका श्राप कुराहरू, वंशबाट आएका श्राप कुराहरू एक एकवटा प्रभु यीशुको नाउँमा भजन सङ्ग्रह 140:10 वचनद्वारा प्रभु जर्जर्दो भुप्रोहरू तिनीमाथि खनियोस् भनिकन हामी म घोषणा गर्दछौँ यीशु तपाईँको नाउँमा। अनि परमेश्वर पिता, म प्रार्थना गर्दछौँ। इजिकेल 22:21 भन्दछ, यसकारण मैले आफ्नो प्रकोप तिनीहरूमाथि खनाएको छु, मेरो क्रोधको आगोले मैले तिनीहरूलाई नाश पारेको छु, तिनीहरूको चालको बदला मैले तिनीहरूकै टाउकोमाथि हालिदिएको छु, परमप्रभु यहोवा भन्नुहुन्छ। परमेश्वर पिता, साँच्ची नै हिख्री ब्रायन राय शख्लो रुब्रोथ्रो यन शखा इजेकेल 22:31 वचनद्वारा निख्री ब्रियान शख्लो रुब्रोथ्रो यन शखा निख्ली रिबिया रायन शख्लो रुब्रोथ्रो यन शखा पहिलो कोरिन्थी 15:27 भन्दछ, किनभने उहाँले सबै कुराहरू उहाँकै पाउमुनि पारिदिनु भएको छ, तर सबै कुराहरू उहाँको अधीनतामा परिएको छन् भनी अब उहाँ भन्नुहुन्छ। तब सबै कुराहरू उहाँको अधीनमा पर्नुहुने आफैलाई अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। आमेन। निख्री ब्रायना सख्लो रुब्रोथ्रो यना सखा। प्रभु, हामी यो वचनलाई हामी घोषणा गर्छौँ पहिलो कोरिन्थी 15:17 वचनद्वारा हिख्री ब्रियाना सख्लो रुब्रोथ्रो यना राय सखा निख्री लिरिबिया रायना सख्लो रुब्रोथ्रो यना सखा। पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, म येशू ख्रीष्टको नाउँमा मेरो वंशहरूमा जोडिएको हरेक श्रापको कुराहरूलाई प्रभु तोड्दछौँ। ओ रिब्रायन राय सखा पिता पूर्व के भन्छ पुस्ता पुस्ताबाट आएको श्रापका कुराहरू प्रभु बन्धनलाई प्रभु यीशुको नाउँमा टुक्रा टुक्रा पार्दछ। भजन सङ्ग्रह 107:16 वचनद्वारा निख्री ब्रियाना सखो अब हाम्रो पुस्तामा प्रभु आउने छैन भनिकन हामी घोषणा गर्छौँ। किनभने परमेश्वर पिता, अब यो पुस्ता, अब यो पहिलोपट्टि जति पनि फलहरू छ प्रभु, अब यो पुस्तामा प्रभु तपाईँको रगतले धुएको छ। अब यो श्रापहरू आउने छैन, सबै मेटेर गएको छ। प्रभु यीशु तपाईँको रगतले धुएको छ भनिकन म घोषणा गर्दछौँ। हो रिग्रा ब्रायना यास क्लोर ब्रोथ्रियन राइसखा। अब यो श्रापका कुराहरू सबै नामेट भएको छ यीशु नासा तपाईँको नाउँमा। ओ नुहमेको 13:14 वचनद्वारा निख्लिरी ब्रिथ्रायन रायस क्लोरो ब्रोथ्रोयन यशखा नामेट भएको छ यीशुको नाउँमा। निख्री ब्राथ्रायन यशखा। अब यो श्राप कुराहरू प्रभु अब यो बन्द भएको छ यीशुको नाउँमा। ओ रिखिरी बियाराना यीशु ख्रीष्टको नाउँमा यो वंशहरूलाई, वंशसँग जोडिएको हरेक श्रापका कुराहरू अब टोटली बन्द भएको छ। अब भजन सङ्ग्रह 140:10 वचनद्वारा नष्ट भएको छ। इजेकेल 22:21 वचनद्वारा प्रभु सबै नष्ट भएको छ भनिकन घोषणा गर्दछौँ। धन्यवाद परमेश्वर पिता, धन्यवाद, धन्यवाद। सारा आदर, सारा महिमा, सारा भक्ति तपाईँलाई चढाउँदै आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
जय मसीह। हुन्छ, म यो अब अर्को विषय छ, हामी अलिकति छिट्टो पेसमा हामीले प्रार्थना गर्दैछौँ। र त्यसैले गर्दाखेरि म अनि यो 10 नम्बर बुँदा पनि हामी प्रार्थना गर्छौँ ल। अनि 10 नम्बर बुँदामा यहाँ के लेखेको छ भन्दाखेरि, मेरो विरुद्धमा अनि बोलेको हरेक निन्दाको बन्धनलाई अनि तोडिएको होस्। यानि हाम्रो विरुद्धमा बोलिएको हरेक निन्दाको बन्धन चाहिँ अब तोडिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र यो अनि विषयलाई म यहाँ भुटानको रुथ छोरीलाई यो विषय दिन्छु ल प्रार्थना गर्नको लागि। हाम्रो विरुद्धमा बोलेको आज हरेक निन्दाको बन्धन चाहिँ तोडिएको होस् भनिकन अनि म रुथ छोरीलाई दिन्छु ल, भुटानको रुथ छोरीलाई, उहाँले प्रार्थना गर्नुहुन्छ ल यो विषयको लागि। हामी पालै पिलो तपाईँहरूलाई विषय दिँदै गर्छु ल, सो तपाईँहरू पनि तयारी बस्नुहोस् है।
हस्, हुन्छ।
हुन्छ।
हुन्छ, सबैलाई जय मसीह। अनि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम र अनुग्रह हामी प्रति छ। तपाईँले गर्नुभएको माया अनि वास्ताको लागि धन्यवाद छ। अनि यसरी प्रभु यो बिहानी पखमा प्रभु हामी तपाईँको नजिक र तपाईँको वेदीमा आइकन हामी अन्तर्विन्ती गर्न गइरहेको छौँ र जातिहरूको लागि प्रार्थना गर्न लागि हामी आइरहेको छौँ। बुबा पिता, तपाईँले हामीलाई यो हृदयहरू दिनुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद टक्राउँछौँ बुबा। साँच्ची नै बुबा, आज हाम्रो ठाउँ र हाम्रो जग्गा अनि हाम्रो जातिहरूको लागि बुबा हामी प्रार्थना गर्छौँ। जसले चाहिँ प्रभु तपाईँलाई पाएको छैन, तपाईँलाई चिनेको छैन प्रभु, व्यक्तिहरूको लागि हामी अन्तर्विन्ती गर्दछौँ बुबा। हामी तपाईँमा भएर साँच्ची नै तपाईँको वचन भनेअनुसार प्रभु धाँधोमा उभिएर चाहिँ बुबा हामी प्रार्थना गर्ने छोरा अनि छोरीहरू हामीलाई बन्न दिनुहोस् हामी प्रार्थना गर्छौँ। अनि यो बिहानी पखमा बुबा हामी यो विषयलाई लिएर हामी प्रार्थना गरिरहेको छौँ। मेरो विरुद्धमा बोलेका हरेक निन्दको बन्धन तोडेको होस् भनेर प्रभु हामी यो विषयमा हामी प्रार्थना गर्न गइरहेको छौँ। साँच्ची नै बुबा आज हाम्रो जातिको विषयमा प्रभु निन्दामा बोलेको प्रभु खेदोहरू, भनाइहरू प्रभु धेरै कुराहरू छ प्रभु। आज श्रापको कुराहरू, त्यो कुरालाई तोड्नको निम्ति चाहिँ बुबा हामी आज यसरी प्रार्थना गरिरहेको छौँ, अन्तर्विन्ती गरिरहेको छौँ। हाम्रो पुकारलाई तपाईँले सुन्नुभएको छ भनेर हामी विश्वास गर्छौँ। अनि हरेक बिहान र हरेक दिन हामीले प्रार्थना गर्दा साँच्ची नै प्रभु त्यो निन्दाको बन्धनहरू चाहिँ प्रभु तोडिएर गइरहेको छ प्रभु। हरेक दिन अब हाम्रो जातिबाट त्यो श्रापको कुराहरू, त्यो बन्धनको कुराहरू, त्यो खेदोको कुराहरू, त्यो हिंसाको कुराहरू, हेलितको कुराहरू, पछाडिनेको कुराहरू, यो सबै कुराहरू चाहिँ बुबा अब हटेर गएको छ। अब तपाईँको वचनले भनेअनुसार साँच्ची नै बुबा आज प्रभु त्यो हेलितहरू आज जोहरू चाहिँ प्रभु पछाडि थियो नि तिनीहरू चाहिँ अब अगाडि हुनेछ। साँच्ची नै बुबा आज यो दिनहरूमा प्रभु हामी गर्व गर्छौँ कि हाम्रो जातिहरू चाहिँ हरेक दिन चाहिँ बुबा नयाँ र हरेक दिन चाहिँ अगाडि भएर गइरहेको छ। आज हामी यसरी घोषणा गर्छौँ अनि हामी विश्वास गर्छौँ अब हाम्रो हरेक जातिले चाहिँ, हाम्रो नेपाली जातिहरूले चाहिँ नि बुबा तपाईँमा घुटना टेक्नुपर्छ र तपाईँ साँच्ची नै जिउँदो हुनुहुन्छ भनेर आज उनीहरूले आराधना र महिमा गर्नुपर्छ। तपाईँलाई रिस उठ्दो कामहरू होइन, तपाईँलाई मन दुखाउने काम होइन प्रभु, तपाईँको विरुद्धमा पाप गर्ने कामहरू होइन बुवा, तर अब हरेक दिन चाहिँ प्रभु तपाईँमा घुँडा टेक्न पर्छ अनि हामी प्रार्थना गर्दछौँ। हाम्रो जाति जति पनि कुना कुना ठाउँहरूमा छ, जहाँ पनि छ प्रभु, हरेकले प्रभु तपाईँलाई चिन्नपर्छ र तपाईँलाई पाउनुपर्छ भन्ने हाम्रो प्रार्थना र हाम्रो बिन्ती तपाईँसँग छ बुबा। हाम्रो पुकार तपाईँले सुनिदिन होस्। र म प्रार्थना गर्छु आज हाम्रो जातिमा लागेको हरेक निन्दाहरू चाहिँ अब हटेर जानुपर्छ। अब त्यो हरेक दुष्ट कुराहरू, श्रापको कुराहरू, त्यो बन्धनको कुराहरू चाहिँ अब टुक्रा टुक्रा भएर जानुपर्छ। पुर्खौली श्रापको कुराहरू चाहिँ नि अब सबै हटेर जानुपर्छ भनेर म प्रार्थना गर्दछु। आज तपाईँको वचनले भन्नुभएको छ यशायाह 10:27 अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो कान्दाबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। आमेन। साँच्ची नै बुबा अब चाहिँ अभिषेकको तेलको कारणले त्यो जुवाहरूको हरेक बन्धनहरू चाहिँ तोडिनेछ। त्यो कान्दाबाट, त्यो गर्दनबाट त्यो कान्दाहरू चाहिँ प्रभु त्यो बोझ चाहिँ हटाइनेछ प्रभु येशूको नाउँमा। अब त्यो सबै दागहरू चाहिँ हटेर जानेछ र त्यो हरेक श्रापको कुराहरू, त्यो बन्धनहरू तोडिनेछ, किनभने चाहिँ अभिषेकको तेलको कारणले गर्दा प्रभु जुवाहरू चाहिँ भाँचिनेछ प्रभु। साँच्चै तपाईँको वचनले भनेअनुसार प्रभु आज फेरि जकरिया 9:11 भने अनुसार, अनि तिमी चाहिँ तिम्रो बाचाको रगतको खातिर मैले तिम्रो कैदीहरूलाई चाहिँ पानी नभएको खाडलबाट निकाली पठाएको छु। साँच्ची नै पिता आज प्रभु त्यो हरेक कुराहरूलाई चाहिँ तपाईँले कैदीहरूलाई चाहिँ प्रभु तपाईँ निकालेर पठाइसक्नु भएको त्यो खाडलबाट प्रभु। आज हाम्रो जातिहरूबाट यो कुरा तपाईँ निकालिसक्नु भएको छ प्रभु। यो वचनको आधारमा प्रभु हामी घोषणा गर्दछौँ प्रभु, तपाईँ साँच्ची नै महिमाको परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक कुराहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनु हुने र त्यो कुराहरू निन्दाको कुराहरूबाट हटाउनु हुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु तपाईँको वचनले फेरि यसरी लेखेको छ लुका 10:19 हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिनेछु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैनन्। साँच्ची नै भयो तपाईँको वचनले भन्नुभएको अनुसार प्रभु आज हामी हरेकलाई यो अधिकारहरू दिनुभएको छ कि प्रभु साँप समात्ने बिच्छीहरूलाई कुल्चने शत्रुमाथि चाहिँ अधिकार गर्नको लागि प्रभु तपाईँलाई दिनुभएको छ। आज हामी प्रार्थना गर्छौँ कि हरेक शत्रुहरूलाई चाहिँ बुबा आज हामी कुल्चिँदछौँ। आज त्यसमा तपाईँले हामीलाई विजय हुनको निम्ति दिनुभएको छ। त्यसले कुनै कुरा नै हामीलाई हानि गर्ने छैन। वा हामी प्रार्थना गर्दछौँ हरेक दिन प्रभु हाम्रो जातिहरूलाई चाहिँ प्रभु यो कुराहरूमा उठ्न दिन होस्, यो कुराहरूमा प्रभु हामीलाई बढ्न दिन होस् कि सर्पहरू समात्ने र वृक्षलाई कुल्चने प्रभु त्यो शक्ति र सामर्थ्यहरू हामीलाई दिन होस् भन्ने हामी प्रार्थना गर्दछौँ।
Yes.
आज यो वचनमा प्रभु हामी बोल्छौँ, घोषणा गर्छौँ। अब यो सबै कुराहरू हटेर गएको छ, श्रापको कुराहरू, त्यो निन्दाको खेदोको कुराहरू चाहिँ अब हटेर गएको छ।
Yes. Yes.
र हाम्रो जातिहरूले प्रभु यस्तो हृदय दिनुहोस् हाम्रो जातिहरूलाई प्रभु आज, किनकि उहाँहरूले हाम्रो जातिले चाहिँ जहिले पनि यो कुराहरू गर्छ कि पुर्खाले गरेको अनि बाजे बराजुहरूले गर्दै आएको कुराहरू भने, तर यो सबै श्रापको कुराहरूलाई यो बन्धनहरूलाई प्रभु तपाईँले तोडिदिन होस् बाबा।
परमेश्वर।
आज अभिषेकको तेलले चाहिँ यो सबै कुरो तोडिएर गएको छ भनेर हामी घोषणा गर्दछौँ। धन्यवाद छ बाबा, धन्यवाद तपाईँलाई। तपाईँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही छैन बाबा। आज हामी प्रार्थना गर्छौँ हाम्रो जातिको लागि प्रभु, उभिकन बुबा हाम्रो पुकार र हाम्रो बिन्तीलाई सुनिदिन होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ पिता। हाम्रो जाति जति पनि छ, विशेष गरेर प्रभु भुटानमा भएको प्रभु हाम्रो नेपाली जातिहरूले प्रभु तपाईँलाई पाउनुपर्छ बुबा। आज हामी उहाँहरूको लागि बिन्ती गर्छौँ बुबा, तपाईँसँग अन्तर्बिन्ती गर्छौँ। आज त्यहाँनिर प्रभु धेरै तन्त्र मन्त्रको कुराहरूले प्रभु यति साह्रो बाँधिएर बसेको छ, त्यो बन्धनहरूलाई साँच्ची नै प्रभु यशैया 10:27 पद अनुसार प्रभु म तोड्दछु बुबा। अब अभिषेकको तेलले चाहिँ प्रभु तोडिएको होस् बुबा, त्यो जुवाहरू, त्यो जुवाको त्यो डोरीहरू चाहिँ टुक्रा टुक्रा भएर गएको होस् भनेर म प्रार्थना गर्छु तपाईँसँग। आज उनीहरू यति साह्रो अन्धो भएर बसिरहेको छ प्रभु, म प्रार्थना गर्छु अब उनीहरूको आत्मिक आँखाहरूले चाहिँ प्रभु तपाईँलाई देख्नुपर्छ भनिकन म प्रार्थना गर्छु। आज तपाईँको वचनले भन्छ संसारको देउले चाहिँ उनीहरूको आँखालाई बन्द गरिदिएको छ, उनीहरूको सम्झ शक्तिहरूलाई चाहिँ बन्द गरिदिएको छ तपाईँको वचनले भन्नुभएको छ। आज म प्रार्थना गर्छु कि प्रभु आजको बिहान प्रभु उनीहरूको अब आत्मिक आँखाहरू खोलिनेछ, उनीहरूको त्यो सम्झ शक्तिहरू खोलिनेछ प्रभु, म घोषणा गर्छु तपाईँसँग प्रभु। अनि उनीहरूको आँखाले देखिकन प्रभु त्यो सम्झ शक्तिले बुझिकन प्रभु तपाईँसँग घुट्ना टेक्न सकेको होस्, तपाईँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ भनेर जान्न सकेको होस्। त्यो मूर्तिहरूलाई पुजेर बस्ने होइन, आफ्नो हातले बनाएर त्यो मूर्तिहरूलाई ढोकेर बस्ने होइन, तर सृष्टिकर्तालाई आराधना गर्ने हृदय र मनहरू प्रभु हरेक व्यक्ति तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्छु। भुटानमा भएको धेरै बुद्धिस्ट धर्म मानेर बस्नेहरू छ प्रभु, भुटनिसहरू छ प्रभु, उनीहरू यति साह्रो कठोर भएर बसेको छ, हरेक त्यो तान्त्रिक कुराहरूले उनीहरूलाई बाँधेर राखेको छ प्रभु। नासरत येशूको नाममा म छुटकाराको घोषणा गर्छु। आज भुटानलाई हेर्दै गर्दा धेरै साइलेन्ट छ, धेरै सुन्दर छ, धेरै राम्रो सफल त्यो छ, तर प्रभु भित्री प्रकारमा हामीले गएर हेर्नु गयो भने यति साह्रो घिनलाग्दो कुराहरू छ, यति साह्रो को कुराहरू छ, यति प्रभु म प्रार्थना गर्छु आज उनीहरू होइन तर त्यो गर्न लाउने दुष्ट शैतान हो, त्यो शैतानको टाउकोमा चाहिँ हामी आगोको भुङ्ग्रोहरू खनाउँदछौँ। साँच्ची नै बुवा तपाईँले हामीलाई अधिकार दिनुभएको छ त्यो हरेक दुष्ट कुरालाई बाँध्नको लागि। आज मत्ती 18:18 पद अनुसार प्रभु हामी दुष्टको कुरालाई बाँध्दछौँ अनि स्वर्गको कुरालाई प्रभु भुटानमा हामी खोल्छौँ बुबा। ओ पिता तपाईँको प्रेम र अनुग्रह भुटानमा आएको होस्। अनि हाम्रो सारा विश्वले हामी प्रार्थना गरिरहेको छौँ, अन्तर्विन्ती गरिरहेको छौँ कि भुटानमा चाहिँ स्वतन्त्रता आउनुपर्छ, भुटानमा चाहिँ स्वतन्त्रसँगले प्रभुको सेवकाई गर्नुपर्छ। आज प्रभु ओपनली प्रभु यसरी परमेश्वरको भवनहरू बनिनुपर्छ भन्ने हाम्रो प्रार्थना छ। साँच्ची नै पिता अब यो कुराहरू हुनेछ भनेर हामी घोषणा गर्छौँ, हामी बोल्छौँ यो कुरालाई प्रभु। अनि तपाईँले हामीले तिमीहरूले जे बोल्छौ त्यो कुराहरूको तिमीहरूले फलहरू खानेछौ भन्नुभएको छ। हामी प्रभु बोल्छौँ कि त्यो ठाउँहरूमा अब चर्चहरू स्थापित हुनुपर्छ भनिकन बुवामा हामी प्रार्थना गर्छौँ फेरि पनि पिता। आज यसरी प्रभु भुटानमा प्रभु माइन्डफुल सिटी बन्नको लागि यति धेरै प्रभु तर्खरमा छ। प्रभु हामी प्रार्थना गर्छौँ, त्यो अन्धकारको कुराहरू, दुष्टको शक्तिहरूलाई चाहिँ अहिलेदेखि नै हामी बाँध्दछौँ। यो कुरालाई चाहिँ हामी दफनाउँदछौँ। येशूको नाउँमा हामी त्यो कुरालाई बन्द गर्दछौँ। शैतानको कुनै पनि रणनीतिहरूलाई चाहिँ हामी टुक्रा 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 पार्दछौँ बुवा। हामी प्रार्थना गर्छौँ तपाईँसँग, भुटानमा चाहिँ प्रभु भ्रष्टाचारको कुराहरू यति डरलाग्दो छ, यो कुराहरू अब बन्द हुनुपर्छ भनेर हामी प्रार्थना गर्छौँ बुबा। हामी तपाईँसँग बिन्ती गर्छौँ, दुष्टको कामहरू चाहिँ, अन्धकारको कुराहरू सब कुराहरू बन्द हुनुपर्छ। आज जुन प्रकारले यति साह्रो प्रभु अन्याय र अत्याचारको कुराहरू छ त्यहाँनिर प्रभु, यो कुराहरू सबै बन्द हुनुपर्छ भनेर म प्रार्थना गर्छु पिता। हाम्रो नेपाली जातिहरू कुना कुनाहरूमा छ, ठाउँ ठाउँ प्रभु पहाडको कुना कुनाहरूमा छ प्रभु। हामी प्रार्थना गर्छौँ त्यहाँनिर प्रभु तपाईँको वचनहरू पुग्नुपर्छ। तपाईँको छोरा र छोरीहरूले लिएर जाँदै हुनुहुन्छ वचनहरू प्रभु। आज उहाँहरूलाई तपाईँ सहायता गर्नु, स्वास्थ्य जीवन दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ महिमाको परमेश्वर बुबा, पवित्र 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 परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद टक्राउँदछौँ। तपाईँ जस्तो अरू कोही छैन बुबा। हाम्रो पुकारलाई सुनिदिन होस् प्रभु। अनि जति पनि प्रभु भुटानमा भएको सेवकाई गर्ने प्रभुको सेवक सेविकाहरू हुनुहुन्छ, मण्डलीहरू हुनुहुन्छ, प्रार्थना गर्नुहुने झुन्डहरू हुनुहुन्छ, हरेकलाई प्रभु तपाईँले अझै शक्ति दिनु, सामर्थ्यहरू दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। आज उहाँहरू पनि प्रभु न्यानो भएर बस्ने होइन, अनि प्रभु उनीहरू यति ढुक्क भएर बस्ने होइन, तर प्रभु आत्मामा तेजिलो भएर प्रभु जागो रहेर प्रभु प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने, घुटनामा आउने, नम्र हुने, परमेश्वरलाई खोज्ने, धार्मिकतालाई खोज्ने, पवित्रतालाई खोज्ने यस्तो खालको हृदयहरू प्रभु भुटानमा भएको विश्वासीहरूलाई, जवानहरूलाई, नानीहरूलाई प्रभु तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्छु बाबा। एकले अर्कासँगको कुरा मात्रै काटेर बस्ने होइन, तर अब परमेश्वरको राज्यलाई खोज्ने त्यो हृदय दिनुहोस्। तपाईँको वचनले भन्नुभएको छ मत्ती यसरी प्रभु छको 33 भन्ने अनुसार प्रभु पहिले परमेश्वरको राज्यलाई खोज अनि तँलाई सबै कुरोहरू थपिनेछ भनेर तपाईँको वचनले भन्नुभएको छ। साँच्ची नै बुबा आज उहाँलाई परमेश्वरको राज्यलाई खोज्ने त्यो हृदय र त्यो मनहरू प्रभु तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्छु। धन्यवाद छ, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अब हाम्रो जातिलाई प्रभु तपाईँले प्रेम गर्नुभएको छ। हाम्रो जातिको विरुद्धमा बोलेको सबै निन्दाको कुराहरू प्रभु तपाईँले हटाइदिनु भएको छ भनेर हामी विश्वास गर्छौँ अनि हामी यो कुराहरूलाई बोल्छौँ बुबा। अब हाम्रो जातिहरू चाहिँ बुबा अब शिखरमा जानेछ। अब उनीहरू चाहिँ यसरी प्रभु फेदमा होइन, उनीहरू तल्लो भागमा होइन, अब माथिल्लो तलमा उनीहरू जानेछ प्रभु। साँच्ची नै लुकाएर राखेको पुस्तकहरू चाहिँ अब प्रकट हुन्छ। साँच्ची नै पिता हाम्रो जातिलाई प्रभु तपाईँले त्यो बनाउनु भएको लागि धन्यवाद छ पिता। हाम्रो जातिहरू अझै तेजिलो भएर बढ्नुपर्छ, अझै प्रभु शक्तिशाली हुनुपर्छ भन्ने हाम्रो प्रार्थना, हाम्रो बिन्ती बुबा। आज हामी एक्लै मात्रै बढेर होइन, तर हाम्रो जातिहरू प्रभु बढ्नुपर्छ। हाम्रो नेपाली जातिहरूले प्रभु तपाईँमा घुट्ना टेक्नुपर्छ प्रभु। उनीहरूले तपाईँ सत्य हुनुहुन्छ र तपाईँ बाटो हुनुहुन्छ, तपाईँ जीवन हुनुहुन्छ भनेर उनीहरूको मुखले स्वीकार्नुपर्छ नि हाम्रो प्रार्थना हो बुबा। अनि यसैले बुबा हामी तपाईँसँग बिन्ती गर्छौँ, हाम्रो छरछिमेकीले, हाम्रो आफन्तहरूले बुबा, हाम्रो साथीहरूले प्रभु तपाईँलाई चिन्नुपर्छ। हाम्रो हरेक बिहानीको प्रार्थना तपाईँसँग यही नै छ बुबा। हाम्रो पुकारलाई तपाईँले सुनिदिन होस्। धन्यवाद तपाईँलाई, सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, आमेन।
हुन्छ, हाम्रो टाइम अहिले 5 मात्रै बज्यो र हामी अझै एउटा यो खण्डबाट एउटा बुँदा, यो बुँदाको लागि हामी प्रार्थना गर्छौँ ल। 11 नम्बर, अनि यहाँ लेखेको छ, मेरो अनि जन्मदेखि नै अनि मेरो जीवनमा डरको आत्मालाई म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु। मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु। अनि यहाँ पदहरू दिएको छ, 3वटा पद छ। दोस्रो सामुएल 22 अध्यायको 1-3 पदमा लेख्छ, अनि परमप्रभुले दाउदलाई उनको सबै शत्रुहरू र साउलको हातबाट छुटकारा दिनुभएको दिनमा उनले परमप्रभुलाई यस गीतका शब्दहरू अनि भने, अनि उनले भने, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, मेरो चट्टानका परमेश्वर, अझ उहाँमाथि म भरोसा राख्नेछु। अनि उहाँ मेरो ढाल अनि मेरो उद्धारको सिंह अनि मेरो उच्च गढ र मेरो शरणस्थान, मेरो मुक्तिदाता हुनुहुन्छ। तपाईँले मलाई अनि अत्याचारबाट बचाउनुहुन्छ।
र भजन सङ्ग्रह 34:4 पनि छ, मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरो सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। अनि पहिला यूहन्ना 4:4 लेखेको छ, हे साना नानीहरू हो, अझ तिमीहरू परमेश्वरको हौ र तिमीहरू अझ तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा अनि महान हुनुहुन्छ। र यो विषय चाहिँ म सिस्टर अञ्जली गुरुङलाई दिन्छु ल प्रार्थना गर्नुको लागि। मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु भन्ने यो 11 नम्बर बुँदाको लागि तपाईँले प्रार्थना गर्नुहोस् ल।
हुन्छ, सबैलाई जय मसीह। मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई म यीशु ख्रीष्टको नाउँमा नष्ट गर्दछु। दोस्रो सामुएल 22:1-3 सम्म। अनि परमप्रभुले दाउदलाई
होइन, यो पद त मैले पढिसकेँ कि तपाईँले अब प्रार्थना गर्नुहोस्
हुन्छ।
ल।
हुन्छ, हामी है, हुन्छ, 11
हजुर हजुर 11।
भन्नेछौँ है। मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई म यीशु ख्रीष्टको नाउँमा नष्ट गर्दछु भन्ने है। यो सब यो वचन हामी यो विषयलाई लिएर हामी 11 नम्बर प्रार्थना गर्नेछौँ।
हजुर हजुर हजुर।
धन्यवाद महान जिउँदो परमेश्वर बुवा, हामी प्रार्थना गर्छौँ पवित्र आत्मा परमेश्वर पिता प्रभु, आज हामी यो 11 नम्बरको विषय लिएर आज प्रार्थना गरिरहेको छौँ। पवित्र आत्मा परमेश्वर पिता, साँच्चै नै पवित्र परमेश्वर पिता प्रभु, आज हामीलाई त्यो जन्मदेखि नै प्रभु डरको आत्माबाट परमेश्वर पिता आज तपाईँले छुट्याउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। पवित्र परमेश्वर पिता तपाईँ महिमाको राजालाई धन्यवाद भन्दछु परमेश्वर पिता। हालेलुया। रिबा शान्दारा ला राबा सेन्देरे रिबा मामा राबा शान्दारा ला राबा सेन्देरे। पवित्र आत्मा परमेश्वर हो प्रभु, आज तपाईँलाई धन्यवाद भन्छु पवित्र परमेश्वर। हालेलुया प्रभु, जति पनि यो वचनहरू दिनुभएको छ परमेश्वर पिता प्रभु, वचन अनुसार प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ। रेखा तारा बारा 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 बा सेन्देरे रिबा मामा रिबा शाखा ला राबा सन्दोरो लोरो बसो खोरो ला राबा सेन्देरे बेरे बोरो रो रो खोरा बा खोरा ला राबा शान्दारा ला राबा सा। पवित्र आत्मा परमेश्वर पिता, आज हामीलाई प्रभु साँच्चै नै त्यो जन्मैदेखिको डरको आत्माबाट तपाईँले छुटकारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज जति पनि यो वचनको पदहरू छ प्रभु, यो पद अनुसार तपाईँ यीशुको नाउँमा प्रभु हामी छुटकारा बोल्दछौँ परमेश्वर पिता प्रभु। दोस्रो सामुएल 22:1-3 सम्म प्रभु आज जुन वचनहरू छ प्रभु, अनि यो वचन अनुसार हामी तपाईँसँग छुटकारा बोल्दछौँ पवित्र आत्मा परमेश्वर पिता प्रभु। आज साँच्चै नै परमेश्वर, आज पवित्र आत्मा परमेश्वर तपाईँको नाउँमा चाहिँ छुटकारा छ परमेश्वर पिता प्रभु। आज हरेक डरबाट तपाईँले छुटकारा दिनुहुन्छ पवित्र आत्मा परमेश्वर पिता। अनि प्रभु तपाईँ चाहिँ साँच्ची नै भलोको परमेश्वर हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ प्रभु। तपाईँले हरेक कुराबाट छुटकारा दिनुहुने परमेश्वर, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ परमेश्वर पिता। तपाईँलाई धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर पिता। त्यसरी नै प्रभु आज भजनसँग प्रभु 34:4 वचन अनुसार प्रभु तपाईँले साँच्चै नै प्रभु तपाईँले तपाईँसँग हो प्रभु हामी प्रार्थना गर्छौँ। हो प्रभु, आज मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो। मेरो सबै प्रभु, मेरो सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो भनेर भन्दछ परमेश्वर पिता। साँच्चै नै आज हामी सबै डरबाट प्रभु तपाईँमा भरोसा गरेको कारणले आज हामीलाई छुटकारा दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँले नै छुटकारा दिनुहुन्छ परमेश्वर। पहिलो यूहन्ना प्रभु 4:4 भन्दछ, हे साना नानीहरू हो, तिमीहरू परमेश्वर कहाँ हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर भन्दछ प्रभु। साँच्चै नै परमेश्वर बुबा हो प्रभु, तपाईँ चाहिँ साँच्चै नै प्रभु आज हामीलाई डरदेखि प्रभु आज मलाई चाहिँ तपाईँले छुटकारा दिइसक्नु भएको छ परमेश्वर पिता। आज साना नानीहरू तिमीहरू परमेश्वर कहाँ हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ महान हुनुहुन्छ। साँच्चै नै परमेश्वर पिता, आज पवित्र आत्मा तपाईँ हामी भित्र हुनुहुन्छ, महान हुनुहुन्छ पवित्र आत्मा परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद। हामीलाई सारा डरहरूबाट छुटकारा दिनुहुने परमेश्वर पिता, आज हामी कुनै कुरोबाट डराउन पर्ने छैन। आज हाम्रो जीवनमा जस्तै कुरा आए तापनि त्यो कुरालाई चाहिँ प्रभु तपाईँले सामना गर्ने शक्तिहरू दिनुहुन्छ। तपाईँबाट मात्र हामीलाई सबै कुराहरू मिल्दछ प्रभु। आज तपाईँ चाहिँ हाम्रो ढाल हुनुहुन्छ, हाम्रो चट्टान लुक्ने ठाउँ तपाईँ धरहरा हुनुहुन्छ, हाम्रो असल गोठालो मालिक प्रभु, मित्र सबै थोक तपाईँ हाम्रो हुनुहुन्छ परमेश्वर। तपाईँ अब्बा पिता, हाम्रो हेड अफ the तपाईँ हुनुहुन्छ प्रभु। आज हामीलाई कुनै कुरामा प्रभु तपाईँले आज साँच्ची नै आज हामीलाई प्रभु आज तपाईँदेखि आज टाढो बनाउने छैन कुरै कुराले पनि प्रभु। आज हामीलाई साहस शक्ति दिनुहुन्छ, निडरको आत्माले भर्नुहुन्छ प्रभु। आज परमेश्वर पिता हामीलाई शक्तिशाली बनाउनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँमा भरोसा गर्नेलाई प्रभु साँच्चै नै प्रभु तपाईँले कहिले पनि प्रभु आज साँच्ची नै हो प्रभु आज तपाईँदेखि टाढो हुन पाउने दिनुहुने छैन परमेश्वर पिता। दुष्टले प्रभु आज हाम्रो जीवनमा कुनै प्रकारको त्यो डरको कुराहरू लगाउन पाउने छैन परमेश्वर। रिबा शाखारा लारा बा सेन्देरे बेरे रिमा मामा मा बा शाखारा लारा रो रो रो। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद भन्छु बुबा, धन्यवाद, धन्यवाद, धन्यवाद। महिमाको राजा तपाईँलाई धन्यवाद, धन्यवाद। पवित्र आत्मा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद, यो समयको लागि धन्यवाद तपाईँले दिनुभएको प्रभु। आफ्नो छोराले आज हामीलाई यसरी बुँदाहरू दिनुभयो, यो बुँदाहरूको लागि धन्यवाद। यो विषयको प्रार्थनाहरू गर्न पाएको छौँ, तपाईँलाई धन्यवाद। हामीले जति पनि प्रार्थनाहरू गरेको छौँ बुबा, यो प्रार्थनामा प्रभु आज तपाईँ पवित्र आत्मा येशू ख्रीष्टको रगतलाई प्रभु सिल गर्दछौँ परमेश्वर पिता। धन्यवाद परमेश्वर पिता। मैले कति भन्नु र माग्नु गल्ती गरेँ होला, जानिनँ होला प्रभु, मलाई क्षमा गर्नुहोस् भन्दै सबै विनय प्रार्थना तपाईँको चरण राख्दै फेरि पनि आशिष माग्छ, सुनि ग्रहण गरिदिनुहोस् पिता, आमेन।
हुन्छ, अब हामी यो विषयहरूलाई यतिमै राख्छौँ। हामीले 11 नम्बरसम्म हामीले प्रार्थना गऱ्यौँ र अब हामी नानीहरूको निम्ति हामी प्रार्थना गर्न लागेको छौँ। ल, ओके, म यो सेयर गर्नुहोस्। सो सिस्टर शारदाले प्रार्थना गर्न सक्नुहुन्छ? तपाईँ कि यात्रा गर्दै हुनुहुन्छ? सो हामी 5 नम्बरबाट हामी सुरु गर्छौँ होला, सायद उहाँ यात्रा गर्दै हुनुहुन्छ। र हामी 5 नम्बर बुँदाबाट नानीहरूको म सेयर पनि गर्छु र तपाईँहरूलाई यो विषयहरू दिन्छु र तपाईँहरूले प्रार्थना गर्नुहोस् ल। यहाँ मरिना दिदीबाट सुरु गर्छु ल। मरिना दिदी, तपाईँले यो विषयको लागि प्रार्थना गर्नुहोस् ल। म यो सेयर गर्दैछु यो विषयलाई। विषय नम्बर चाहिँ कति छ भन्दाखेरि आज 6 नम्बर बुँदा हामीले प्रार्थना गर्नुपर्ने रहेछ र यो नानीहरूको विषय छ। 6 नम्बरमा के लेखेको छ भन्दाखेरि आज मानिसहरूले बनाएको सिद्धान्त र परम्पराहरू अनि पालन गरेकोमा पश्चाताप। यो विषयको लागि तपाईँले प्रार्थना गर्नुहोस् ल। मानिसहरूले आज बनाएको सिद्धान्त र परम्पराहरू अनि पालन गरेकोमा आज पश्चाताप। अनि यहाँ पदहरू चाहिँ दिएको छ। आज गन्ती 25 अध्यायको 1-3। अनि इजरायलीहरू आज सित्तिममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग अनि वेश्या कर्म गर्न थाले अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा बोलाए अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे। अनि यसरी इजरायल बाल पेरेससँग आज टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको विरुद्धमा दन्कियो। र मर्कुस 7 अध्यायको 8-9 पदमा लेख्छ, किनकि परमेश्वरको आज्ञा अनि आज्ञा पर सारेर आज तिनीहरू मानिसहरूको रीतिथिति पालन गर्दछौ। अनि जस्तै अनि लोटा र कचौराहरू अनि धुनु र यस्तै किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना रीतिथिति पालन गर्नलाई आज परमेश्वरको आज्ञा अनि कति राम्ररी रद्द गर्दछौ। र कलसी 2 अध्यायको 8 पदमा लेख्छ, होसियार हौ, नत्र कसैले तत्त्व ज्ञान र व्यर्थको आज धोकाहरूद्वारा आज तिमीहरूलाई शिकार बनाउला।
अनि ती कुराहरू मानिसको रीतिथिति र संसारका प्राथमिकता शिक्षा अनुसार छन्, तर ख्रीष्ट अनुसार होइन। र यो बुँदालाई म सेयर गर्दैछु ल। सो तपाईँले यो विषयको लागि प्रार्थना गरिदिनुहोस् ल। एकछिन म सेयर गर्दैछु नानीहरूको prayer points. Okay, so we will start from यो हजुर 6 नम्बरको मानिसहरूले बनाएको आज सिद्धान्त र परम्पराहरू पालन गरेकोमा पश्चाताप। तपाईँले यो विषयको लागि प्रार्थना गरिदिनुहोस् ल। हुन्छ मरिना दिदी, तपाईँले प्रार्थना गरिदिनुहोस् न यो विषयको लागि। मरिना दिदी तपाईँ हुनुहुन्छ? हुन्छ, दिदीले सक्नु भएन भने हाम्रो यहाँ के भन्छ अनिता दिदी हुनुहुन्छ नि, बुटवलको अनिता दिदी, तपाईँले यो स्क्रिनलाई देख्दै हुनुहुन्छ। हामी यो विषयको लागि प्रार्थना गरौँ न। बुटवलको अनिता दिदी। अरू कोही हुनुहुन्छ यहाँ? जस्तै अब मिना श्रेष्ठ, देवी कुमारी, कतिजनाले यो पढ्न सक्नुहुन्न होला, तर हामीले प्रार्थना गर्नुपर्ने विषय चाहिँ यो छ कि मानिसले बनाएको सिद्धान्त र परम्पराहरू आज पालन गरेकोमा पश्चाताप भनेर छ कि यो विषयको लागि प्रार्थना। यहाँ यौवे भनेर पनि हुनुहुँदो रहेछ नि, तपाईँले पनि प्रार्थना गर्न सक्नुहुन्छ।
ए हजुर, म जयमसी पासो, म भवना प्रधान।
ए सरी, तपाईँको नाम। हुन्छ, हामी आज स्पेसली कालिम्पोङमा यो सेवकाई अनि सो हामी यो विषयको लागि प्रार्थना गरौँ न नि।
हजुर। 6 नम्बर, 6 नम्बर है।
हजुर, 6 नम्बर।
ए हुन्छ, प्रार्थना गरौँ न। सर्वशक्तिमान परमेश्वर, यो बिहानीको समय प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजाको राजा, तपाईँ सर्वशक्तिमान, तपाईँ कृपालु परमेश्वर, तपाईँ भलो परमेश्वरलाई यो बिहानीको समय प्रभु धन्यवादको भेटी चढाउँदछौँ। सुन्दर बिहानी तपाईँले देख्न दिनुभयो। विशेष गरी परमेश्वर बाबा, आज कालिम्पोङ लदममा जुन सेवाकाई भइरहेको छ तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि आज जसरी हामी यो प्रार्थना गर्न लागिरहेका छौँ 6 नम्बर बुँदा प्रभु, साँच्चै नै मानिसले बनाएको सिद्धान्त र परम्पराहरू पालन गरेकोमा पश्चाताप, गन्ती 25:1-3। अनि इजरायलीहरू सित्तीममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा बोलाए अनि मानिसहरूले खाएर तिनीहरूका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायल बालपोरसँग टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको विरोधमा दन्क्यो। मर्कुस 7:8 र 9। किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसको रीतिथिति पालन गर्दछौ, जस्तै लोहोटा र कचौराहरू धुनु, यस्तै किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो रीतिथिति पालन गर्नलाई परमेश्वरको आज्ञा कति राम्ररी रद्द गर्दछौ। प्रभु, आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै परमेश्वर बाबा, आज प्रभु आज हामीले साँच्चै नै विगतको दिनहरूमादेखि लिएर प्रभु आज हाम्रा जति पनि अगुवा छन्, हाम्रो जति पनि पुर्खाहरूले प्रभु आज जुन प्रकारको रीतिथितिलाई अप्नाएको थियो परमेश्वर बाबा, जुन कुराहरू चाहिँ बाइबल अनुसार बिब्लिकल होइन परमेश्वर बाबा, जुन कुरा चाहिँ म्यानमेड परमेश्वरको सिद्धान्तहरू त्यो धेरै प्रकारका चाहिँ परमेश्वर बाबा यो गर्नु त्यो गर्नु भनेर परमेश्वर यो पछि त्यो भनेर यति साह्रो प्रभु आज त्यो कुरालाई चाहिँ मान्छेले बनाएको सिद्धान्तलाई चाहिँ यति साह्रो ध्यान दिएर प्रभु त्यो कुराहरूलाई कायम राख्ने कुराहरू भयो परमेश्वर बाबा। तर प्रभु तपाईँको वचनले चाहिँ के भनेको छ, वचनमा चाहिँ के आज्ञा गरेको छ, तपाईँको उपस्थितिमा कसरी देखा पर्नु, तपाईँको वचनलाई पालन गर्नुपर्ने कुराहरू एक एकवटा तपाईँले तपाईँको वचनमा लेखिदिनु भएको छ। तर त्यो कुराहरू चाहिँ आज अहिलेसम्म परमेश्वर बाबा एकदमै प्रभु हामीले साँच्चै नै पछाडि राखेर आज हामीले मानिसले बनाएको सिद्धान्त जो चाहिँ बाइबलमा छँदै छैन प्रभु, त्यो कुराहरूलाई आज हामीले पालन गरिरहेका थियौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस् परमेश्वर, त्यो कुराहरूको निम्ति हामी क्षमा चाहन्छौँ। अझै पनि परमेश्वर बाबा कति प्रभु तपाईँका जनहरूले आज त्यो कुरा वचन अनुसारको त्यो सिद्धान्तहरूलाई लिन चाहेको छैन प्रभु। तर जसरी आज विगतको दिनहरूदेखि मानिआएको मानिसहरूले बनाएको त्यो सिद्धान्तलाई नै अप्नाएर बसिरहेको छन् प्रभु, हामी क्षमा चाहन्छौँ परमेश्वर बाबा, क्षमा गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस् परमेश्वर बाबा। हामी प्रार्थना गर्दछौँ साँच्चै नै परमेश्वर बाबा, मानिसहरूको हृदयको आँखाहरू प्रभु एफिसी 1:18 वचन अनुसार चकिलो भएको होस् प्रभु। आज तपाईँले जुन प्रकाशहरू खोलिदिनु भएको छ हो प्रभु, जुन रहस्यको कुराहरू खोलिदिनु भएको छ, जुन कुराहरू चाहिँ तपाईँले आज्ञा गर्नुभएको कुराहरू प्रभु आज तिमीहरूले पालन गर, यो कुराहरूलाई चाहिँ कायम राख भनेर भन्नुभएको जो जो वचनमा लेखिएको कुराहरू छ त्यो कुरालाई चाहिँ अब मानिसहरूले प्रभु तपाईँको जनहरूले खोज्न सकेको होस्, देख्न सकेको होस्, अनि हृदयले त्यो कुरालाई स्वीकारेर अगाडि बढ्न सकेको होस् प्रभु। किनभने परमेश्वर बाबा तपाईँले गर्नुभएको आज्ञा चाहिँ हाम्रो निम्ति कति ठुलो कुरा छ। अनि तपाईँको आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ हामीलाई यति विघ्न प्रभु हाम्रो जीवनहरूमा आशिषको कुराहरू आउने, यति विघ्न परमेश्वर तपाईँसँग जोडिने कुराहरू छ प्रभु। यो कुरालाई प्रभु हरेक तपाईँका छोराछोरीले स्वीकार्न सकेको होस्। अहिलेसम्म हामीले त्यो कुराहरू गऱ्यौँ प्रभु, हामी क्षमा माग्छौँ तपाईँलाई, क्षमा गर्नुहोस् परमेश्वर बाबा, आज हाम्रो मण्डलीहरूलाई क्षमा गर्नुहोस् परमेश्वर बाबा। ओ प्रभु आज जुन प्रकारको दुष्टले जुन घुम्टोहरू लगाएर प्रभु अल्मलाएको थियो प्रभु, त्यो कुरालाई हामीले स्वीकार्यौँ परमेश्वरलाई क्षमा गर्नुहोस्। धन्यवाद छ पवित्र परमेश्वर, जुन कुराहरू बुझ्न दिनुभयो, तपाईँको आज्ञाहरू जान्न दिनुभयो, तपाईँलाई धन्यवाद। अझै परमेश्वर बाबा तपाईँको प्रकाशहरू खोलिएको होस् प्रभु, धन्यवाद छ। सारा आदर इज्जत भक्ति सम्मान तपाईँलाई टक्राउँदै बिन्तीलाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
सरी, यो पदहरू अलिकति उयो भयो। हुन्छ, हामीले 6 नम्बर बुँदाको लागि हामी प्रार्थना गरिसकेका छौँ है। 6 नम्बरमा अनि मानिसले बनाएको सिद्धान्त र परम्पराहरू पालन गरेकोमा अझ पश्चाताप भनेर छ। र अब हामी 7 नम्बर पनि 7 नम्बर बुँदाको लागि पनि हामी प्रार्थना गर्छौँ। अनि सो यहाँ भएका तपाईँहरू कतिजनाहरूलाई मैले अघि प्रार्थना गर्नलाई दिएको थिएँ। अनिता दिदीले, अनिता बुटवलको अनिता दिदीले पनि प्रार्थना गर्न सक्नुहुन्छ। यहाँ लुटिएको समय अनि अभिषेक अनि यहाँ पूर्ण स्थापन भएको होस् भनेर छ। लुटिएको समय अनि अभिषेक अब पूर्ण स्थापन भएको होस् भनिकन अनि यहाँ पदहरू दिएको छ। जकरिया 3 अध्यायको 4-5। अनि जवाब दिएर उहाँले आफ्ना सामु अनि उभिनेहरूलाई यसो भन्नुभयो, अनि उसबाट ती मैला वस्त्रहरू अनि हटाइदेऊ। अनि उनलाई उहाँले भन्नुभयो, अनि हेर, मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु। अनि मैले भने, तिनीहरूले उनको आज शिरमाथि एउटा शुद्ध अनि पगरी लगाइदिउन्। तब तिनीहरूले उनको शिरमाथि एउटा शुद्ध पगरी लगाइदिए अनि उनलाई वस्त्रहरू पहिराइदिए। अनि परमप्रभुका दूत छेउमा उभिरहेका थिए। योएल 2 अध्यायको 22-27। अनि हे मैदानका पशुहरू हो, नडराऊ, किनभने उजाड स्थानका खर्कहरू अनि उम्रन्छन्, अनि किनकि रुखले आफ्ना फल फलाउँछ अनि नेवाराको रुख र दाखको बोटले आफ्ना उब्जनी दिन्छन्। अनि हे सियोनका छोरीहरू हो, परमप्रभु तिमीहरूका परमेश्वरमाथि आनन्दित हौ र रमाऊ, किनकि उहाँले तिमीहरूलाई आज धार्मिकता अनुसार अघिल्लो वर्ष दिनुभएको छ, अघिल्लो वर्ष दिनुभएको छ। अनि उहाँले पहिले झैँ तिमीहरूका निम्ति वर्ष वर्षाउनु हुनेछ, अनि अघिल्लो र पछिल्लो वर्ष, अनि खलाकाहरू आज अन्नले भरिएका हुनेछन्, अनि कोलाहरू कोलाहरू आज नयाँ दाखमद्य र तेलले भरिएर पोखिनेछन्। अनि जुन वर्षहरू बगाले सल्लाह, बच्चा सल्लाह, उजाड्ने सल्लाह र काट्ने सल्लाहले, अर्थात् मैले तिनीहरूको आज बीचमा पठाएको मैले ठुलो सेनाले खाइदिएको थियो। अनि ती वर्षहरूको भर्न म तिमीहरूलाई भरिदिनेछु, अनि तिमीहरूले अनि प्रशस्त खानेछौ, तृप्त हुनेछौ र परमप्रभु आफ्ना परमेश्वरको नामको प्रशंसा गर्नेछौ, जसले तिमीहरूसित अनि अद्भुत रीतिले व्यवहार गर्नुभएको छ। अनि मेरो प्रजा मेरो अनि फेरि कहिले शर्ममा पर्ने छैन। अनि तिमीहरूले अनि म नै इजरायलको बीचमा छु, अनि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ र अरू कोही छैन भनी जान्नेछौ। अनि मेरो प्रजा अनि फेरि कहिले शर्ममा पर्ने छैन। र लुका 15 अध्यायको 22 पदमा भन्दछ, तर बुबा चाहिँले आफ्ना दासहरूलाई भने, सबैभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदेऊ, अनि उसका हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ भनेर लेखेको छ। र यो 7 नम्बर बुँदा छ, लुटिएको समय अनि अभिषेक र पूर्ण स्थापना भएको होस् भनिकन। अनि यहाँ मैले अघि सिस्टर अनितालाई भन्दै थिएँ बुटवलको, तपाईँले यो विषयको लागि प्रार्थना गर्न सक्नुहुन्छ? हुन्छ, सक्नु भएन भने मै गर्छु ल यो विषयको लागि, त्यहाँदेखि म अरूलाई फेरि दिन्छु ल। अनि प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ, जसै यो विषयको लागि हामी प्रार्थना गर्न लागेका छौँ। अब लुटिएको समय अभिषेक, लुटिएको समय अभिषेक अब पूर्ण स्थापना भएको होस् भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँले आज साँच्ची नै हामीलाई यो विषयको लागि प्रार्थना गर्न दिनुभयो। अनि जसै हामीले आजको दिन यो समय प्रभु आज 3 तारिक आज लदाममा भइरहेको सेवकाहरू छ र तपाईँको छोरा छोरीहरू उहाँहरू यात्रा गर्दै हुनुहुन्छ। अनि प्रभु यो यात्रामा तपाईँको सुरक्षा हामी माग्छौँ। यो यात्रामा तपाईँको प्रभु आज हामी सहायताको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज जतिजना छोराछोरीहरू यो यात्रा गरी अनि त्यो ठाउँमा पुगिकन अनि सेवकाईहरू सञ्चालन गरी फेरि पनि प्रभु आज वापस उनीहरू घर फर्कन पर्छ। अनि प्रभु यो समयमा आज सम्पूर्ण त्यो गाडी त्यो साधनलाई प्रभु हामी तपाईँको रगत लाउँछौँ, चलाउने ड्राइभरमा पनि। अनि प्रभु जसै तपाईँका छोराछोरीहरू यो यात्रा गर्दै गर्दाखेरि तपाईँले प्रभु उनीहरूलाई स्वस्थ सुरक्षा तपाईँले दिनुहोस्, कुनै प्रकारको असुविधा असजिलोपनहरू नभएको होस्। तर प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँको छत्र छाया र तपाईँको मण्डपमा तपाईँले लुकाएर राख्नुहोस्। तपाईँको स्वर्गीय दूतहरू अघि अघि अनि प्रभु आज बाटोहरू तयारी गर्नको निम्ति तपाईँले प्रभु आज उनीहरूलाई नियुक्त गर्नुहोस्। उनीहरू समयमा त्यहाँ पुग्न पर्छ, समयमा सेवकाहरू सिद्ध्याएर समयमा नै प्रभु उनीहरू घरहरू फर्कन पर्छ। अनि प्रभु यो समय तपाईँको उपस्थिति आउँदै गर्दै गर्दाखेरि हामीलाई तपाईँले दिनुभएको यो सुन्दर समयको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र विशेष गरी हामीले जतिवटा विषयहरूको निम्ति प्रार्थना गर्दछौँ, अब लुटिएको समय र अभिषेक चाहिँ प्रभु अब पूर्ण स्थापना भएको होस्। आज हो प्रभु, आज चोरले त चोर्न, मार्न र नाश गर्नलाई नै आउँछन्, तर तपाईँले चाहिँ हामीलाई प्रशस्त मात्रामा जीवन दिनको लागि तपाईँ आउनुभयो। अनि प्रभु अब सो त्यो जीवनलाई प्यारो प्रभु हामी रिलिज गर्छौँ। जसै हामीले प्रभु यहाँ जकरिया 3 अध्यायको 4 देखि 5 पदमा अनि लेखेको कुराहरू हामी यहाँ पाउँछौँ कि कसरी प्यारो प्रभु आज तपाईँले भन्नुभयो, हेर मैले तिमीबाट आज तिम्रो अधर्महरू हटाइदिएको छु अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु भनिकन भन्नुभएको छ। र जसै यो विषयको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जातिबाट लुटिएको समयहरू अब अभिषेकहरू चाहिँ पूर्ण स्थापना भएको होस्। आज हाम्रो नानीहरूबाट, हाम्रो जवान छोराछोरीहरूबाट, हाम्रो आमा बाउबाट, आज मण्डलीबाट, हाम्रो जातिबाट प्रभु आज लुटिएको समयहरू चाहिँ प्रभु आज पूर्ण स्थापना भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै तपाईँले प्यार प्रभु आज भन्नुभयो, हेर मैले तिमीहरूबाट र यानि तिम्रो अधर्मलाई हटाइदिएको छु र अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु। अनि प्यार प्रभु आज साँच्ची नै यहाँ लेखिएको हुन्छन्। अनि मैले भने आज तिमीहरूले आज उनको शिरमाथि प्यार प्रभु एउटा शुद्ध पगरी अनि यहाँ लेखेको छ लगाइदिनु दिउन्। अनि तब तिनीहरूले अनि उनको शिरमाथि एउटा शुद्ध पगरी लगाइदिए अनि उनलाई प्यार प्रभु आज वस्त्रहरू पहिराइदिए अनि परमप्रभुका दूत छेउमा उभिरहेका थिए। अनि साँच्ची नै कसरी प्रभु यहाँ वचनमा हामीले पढ्दै गर्दै गर्दाखेरि आज हामीलाई शुद्ध, सिद्ध र पवित्र गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई निको पार्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई छुटकारा दिने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई शान्ति दिने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीमाथि अनुग्रह गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई जीवन दिने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र प्रभु तपाईँमा कुनै कुरो प्यारो प्रभु आज असम्भव छैन, सबै कुरो सम्भव छ। र प्रभु जसै तपाईँको उपस्थितिमा आएर हामीले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ, यो सम्पूर्ण विषयहरूलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र ल्याउँछौँ। अनि प्रभु जसै तपाईँको उपस्थितिमा अनि प्रभु प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो नानीहरूको निम्ति जसै हामीले अनि प्रभु आज उनीहरूलाई तपाईँको उपस्थितिमा ल्याएर जसै अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ, अब साँच्ची नै त्यो लुटिएको समय र अभिषेकको पूर्ण स्थापना भएको होस्। आज प्रभु आज साँच्ची नै त्यो लुटिएको समय र अभिषेक अब पूर्ण स्थापना भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र जसै हामीले यो पद जकरिया 3 अध्यायको 4 र 5 पदमा पढे झैँ प्यार प्रभु तपाईँले आज साँच्ची नै त्यो फोहोर वस्त्रहरूलाई तपाईँले प्यार प्रभु आज हटाइदिनु भएको कुराहरू अनि प्यार प्रभु अनि कसरी तपाईँले प्यार प्रभु आज साँच्ची नै तपाईँले प्यारो परमेश्वर पिताजी आज नयाँ वस्त्र तपाईँले पहिराइदिनु भयो। अनि त्यसरी नै हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो आमा बाउहरूलाई, हाम्रो बाजे बोजूहरूलाई पनि नयाँ वस्त्र अनि प्रभु तपाईँले पहिराइदिनुहोस्। आज त्यो धार्मिकताको वस्त्र तपाईँले पहिराइदिनुहोस्। आज पापमय प्रभु त्यो वस्त्रहरूलाई अनि प्रभु त्यो पाप र अपराध, त्यो दाग र खोट भएका अनि प्यार प्रभु त्यो सबै थोत्रे र थाङ्ने वस्त्रलाई प्रभु आज निकाली तपाईँले फेरि पनि प्रभु तपाईँको नयाँ वस्त्रलाई तपाईँले पहिराइदिनु होस् भनिकन हामी प्रार्थना गर्छौँ। र जसै हामीले प्रभु आज योएल 2 अध्यायको 22 देखि 27 पदमा हामीले पढे झैँ प्यारो प्रभु अनि साँच्ची नै तपाईँले जसो भन्नुभयो प्यारो प्रभु अनि आज कोलहरू चाहिँ नयाँ दाखमद्य र तेलले भरिएर पोखिनेछन् भनेर भन्नुभयो। अनि जुन वर्षहरू आज बगाले सल्लाह, आज बच्चा सल्लाह, ओजार्ने सल्लाह र काट्ने सल्लाहले अर्थात् मैले तिमीहरूको बिचमा पठाएको आज मेरो ठुलो आज सेनाले आज खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई आज भरिदिनेछु भनेर तपाईँले भन्नुभयो। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँले साँच्ची नै अब भर्ना गरिदिनुहुन्छ। आज प्यार प्रभु त्यो जति नै पुरानो किन नहोस्, आज जति नै वर्ष भएको किन नहोस्, तर जब तपाईँले भर्ना गरिदिनु छु भनेर भन्नुहुन्छ भने तपाईँले अवश्य नै प्रभु तपाईँले भर्ना गरिदिनु नै हुन्छ। अनि प्यार प्रभु आज तपाईँले चाहिँ सक्नुहुन्छ प्यारो परमेश्वर, र तपाईँमा मात्र यो बल, शक्ति र क्षमता छ। आज प्रभु आज तपाईँले पास्ट, प्रेजेन्ट, फ्युचर यानि प्यार प्रभु आज बितेका कुराहरू, वर्तमान कुराहरू र भविष्यका कुराहरू सबै कुरोलाई पूर्ण निर्माण गर्न सक्ने चाहिँ परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र जसै तपाईँको उपस्थितिमा आएर प्रभु हामीले प्रार्थना गर्यौँ, आज साँच्ची नै यो विषयहरूको निम्ति प्रभु तपाईँले हामीलाई जसै यो प्रार्थना गर्दै गर्दाखेरि अब साँच्ची नै प्यार प्रभु अघिल्लो र पछिल्लो वर्ष अनि प्यार प्रभु आज साँच्ची नै खलाहरू र प्यार प्रभु अन्नले भरिएका हुन्छन् भनेर भन्नुभएको छ। अनि कोलाहरू चाहिँ नयाँ दाखमद्य र प्यार प्रभु आज साँच्ची नै तेलले भरिएर पोखिनेछन् भनेर भन्नुभएको छ। र जुन वर्ष चाहिँ अब बच्चा सल्लाह, ओजार्ने सल्लाह र प्रभु काट्ने सल्लाहले अर्थात् अनि तपाईँले प्यार प्रभु आज साँच्ची नै अनि प्रभु आज हाम्रो बिचमा पठाइदिनु भएको थियो र प्रभु आज साँच्ची नै त्यो सेनाले खाइदिएको थियो, त्यो वर्षहरू चाहिँ भर्ना तपाईँले भरिदिन्छु भनेर भन्नुभएको छ। अनि साँच्ची नै प्यार प्रभु आज तिमीहरूले त्यो प्रशस्त खानेछौ भनेर भन्नुभएको छ, तृप्त हुनेछौ भनेर भन्नुभएको छ र परमप्रभु आफ्ना परमेश्वरको नामको प्रशंसा गर्नेछौ भनेर भन्नुभएको छ। र जसले तिमीहरूसित अनि अद्भुत रीतिले व्यवहार गर्नुभएको छ, साँच्ची नै प्रभु तपाईँले अलौकिक प्रकारले र अद्भुत प्रकारले तपाईँले प्यारो परमेश्वर पिताजी आज व्यवहार गर्नुभएको छ। अनि मेरो प्रजा फेरि अनि कहिले शर्ममा पर्ने छैन भनेर भन्नुभएको छ। अनि तिमीहरूले म नै परमप्रभु हुँ भनिकन प्रभु आज हामी जान्नेछौँ र हाम्रो बिचमा हुनुहुन्छ भनिकन प्रभु हामीले जान्नेछौँ भनिकन तपाईँको वचनमा लेखेको छ। र यसरी प्रभु हामीले लुका 15 अध्यायको 22 पदमा पढ्यौँ, तर आज बाबु चाहिँले प्यार प्रभु आफ्ना दासहरूलाई भने अनि सबैभन्दा बढिया अनि पोषक अनि प्यार प्रभु निकाल र प्यार प्रभु उसलाई पहिराइदेऊ र उसको अनि हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ भनेर तपाईँले भन्नुभयो। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो विषयको लागि। हामीले जसै प्रार्थना गऱ्यौँ तपाईँले हामीलाई सहायता गर्नुभयो र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। अनि जसै हामीले यो बुँदाको निम्ति प्रार्थना गऱ्यौँ प्यारो प्रभु, अब साँच्चै नै लुटिएको समय अनि अभिषेक चाहिँ प्यार प्रभु अब पूर्ण स्थापना भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती हामीले गऱ्यौँ। तपाईँलाई धन्यवाद। बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र अब हामी 8 नम्बर बुँदाको लागि प्रार्थना गर्दैछौँ र नानीहरूको निम्ति। धनबहादुर भाइ तपाईँ यहाँ हुनुहुन्छ नि, तपाईँले यो विषयको लागि प्रार्थना गर्न सक्नुहुन्छ?
सकिन्छ पास्टर भाइ, सकिन्छ।
8 नम्बरमा के लेखेको छ भने इन्टरनेटको अनि एडिक्सनबाट स्वतन्त्र, इन्टरनेटको एडिक्सनबाट स्वतन्त्र। यहाँ पदहरू दिएको छ। हितोपदेश 6 अध्यायको 1 देखि 5 पदमा लेखेको छ, हे मेरो छोरा, तिम्रो आफ्ना अनि तिमी आफ्ना साथीका निम्ति जमानी बसेका छौ भने अनि हातमा अनि आफ्ना हात अनि ठोकेर अनि परदेशीका निम्ति जमानी बसेका छौ भने अनि तिमी आफ्नै मुखका वचनहरूद्वारा फसेका छौ अनि तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ। तब हे मेरो छोरा, अनि यो गर र आफैलाई अनि छुटाऊ, किनभने अझ तिमी आफ्ना साथीको अनि पन्जामा परेका छौ। अनि जाऊ अनि आफूलाई नम्र तुल्याऊ र आफ्ना साथीलाई मनाऊ अनि आफ्ना आँखाहरूलाई निन्द्रा, आफ्ना पा अनि आफ्ना पलकहरूलाई अनि झप्की आउन नदेऊ।
2 माइल कुद्ने।
अनि यहाँ लेखेको छ, सिकारीको हातबाट मृगले झैँ र चरा मार्नेको हातबाट अझ चराले झैँ अनि आफूलाई अनि छुटाऊ। अनि दानियल 11 अध्यायको 37 देखि 39 लेखेको छ, अनि त्यसले न आफ्ना पिता पुर्खाहरूका ईश्वरलाई न अझ स्त्रीहरूको चाहना जान्नेछन्, न कुनै ईश्वरलाई नै अनि मान्नेछन्, किनकि त्यसले आफूलाई सबैभन्दा महान तुल्याउनेछ। तर उहाँको सट्टामा आज त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ अनि जुन ईश्वरलाई आज त्यसका पिता पुर्खाहरूले जान्दैनथिए अनि त्यही ईश्वरलाई अनि त्यसले सुन, चाँदी, बहुमूल्य पत्थरहरू र मनोहर वस्तु चढाएर आदर गर्नेछन्। अनि त्यस अनि पराई ईश्वरको साथमा अनि त्यसले अत्यन्तै अनि दृढ किल्लाहरूसँग व्यवहार गर्नेछन् अनि जसले त्यसलाई अनि स्वीकार गर्नेछन् त्यसको महिमा त्यसले बढाइदिनेछन् अनि त्यसले तिनीहरूलाई धेरै माथि अनि शासन गर्न तुल्याउनेछन् र फाइदाका निम्ति अनि देश अनि बाँड्नेछन् भनेर लेखेको छ। र हामीले यो इन्टरनेट एडिक्सनको लागि हामी प्रार्थना गर्दैछौँ ल, बाट स्वतन्त्र हुनको लागि 8 नम्बर हुँदा तपाईँले प्रार्थना गर्नुहोस् ल यो विषयको लागि।
सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, जीवित अनि जिउँदो परमप्रभु परमेश्वर, पिता पुत्र पवित्र आत्मा, अब्राहम इसहाक र याकूबका परमेश्वर प्रभु, हामी तपाईँ परमेश्वरसँग बिन्ती गरिकन प्रार्थना गर्दछौँ। अनि आजको यो सुन्दर दिन अनि यो समय दिनुभएको लागि प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरिकन प्रभु हाम्रो जाति घराना अनि तपाईँ परमेश्वरको मण्डली तपाईँको छोराछोरीहरूको निम्ति प्रभु यो बुँदालाई लिकन प्रभु तपाईँ परमेश्वरसँग हामी बिन्ती गरिकन पुकारा गर्दछौँ। प्रभु तपाईँ परमप्रभु परमेश्वर अनुग्रह कृपा भलाइ गर्ने परमेश्वर, जसले प्रभु आफ्नो पूर्णतामा प्रभु आज तपाईँको छोराछोरी हामी एक एकजनालाई प्रभु बोलाउनु भएको छ। हे परमप्रभु परमेश्वर, हामी तपाईँ परमेश्वरसँग बिन्ती गरिकन पुकारा गर्दछौँ। धन्यवाद परमेश्वर। आज सारा संसारमा प्रभु तपाईँ परमेश्वरले मानिसहरूलाई आफ्नो ज्ञान अनि बुद्धि अनि आफ्नो अभिप्राय अनुसार बोलाउनु भएको हो। प्रभु आज हाम्रो जीवनलाई इन्टरनेटको एडिक्सनले कति प्रभु प्रभावित पारिराखेको छ। हामी प्रभु तपाईँ परमप्रभु परमेश्वरको मार्गबाट अलग्गिएका छौँ। प्रभु यो कुराले आज तपाईँ परमप्रभु परमेश्वरको समय अनि तपाईँ परमप्रभु परमेश्वरको इच्छा र अभिप्रायलाई प्रभु इन्टरनेटको एडिक्सनले आज हामी अनि हाम्रो जवान, हाम्रो नानीहरू, हाम्रो परिवारमा प्रभु आज बाधा ल्याएको छ। प्रभु, हामी विश्वास गर्छौँ अनि भरोसा गर्छौँ प्रभु, तपाईँ परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ यो ठाउँबाट। प्रभु, तपाईँ परमप्रभु परमेश्वर यो ठाउँबाट छुटकारा दिनका लागि प्रभु हामीलाई तपाईँ परमेश्वरको वचनद्वारा भन्नुहुन्छ। परमेश्वर, हितोपदेश 6:1-5 पद अनुसार प्रभु तपाईँ परमप्रभु परमेश्वरले यो वचनलाई प्रभु भन्नुभएको छ, हे मेरा छोरा, तिमी आफ्ना साथीका निम्ति जमानी बसेका छौ भने हातमा आफ्नो हात ठोकेर परदेशीका निम्ति जमानी बसेका छौ भने तिमी आफ्नै मुखका वचनहरूद्वारा फसेका छौ, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ। अब हे मेरा छोरा, यो आफैलाई छुटाऊ, किनभने तिमी आफ्नो साथीको पन्जामा परेका छौ। जाऊ, आफूलाई मुक्त तुल्याऊ र आफ्नो साथीलाई मनाऊ। आफ्ना आँखाहरूलाई निन्द्रा आफ्ना पटकहरूद्वारा झम्की आउन नदेऊ। सिकारीको हातबाट मृग झैँ र चरा मार्नेको हातबाट चराले आफूलाई छुटाऊ। प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको होस्। अनि प्रभु जसै यो वचनद्वारा प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ, आज हामी अल्छी हुनु हुँदैन प्रभु, हामी मेहनती हुनुपर्छ। जसरी चराले सिकारीको पन्जाबाट आफूलाई फुत्काउँछ, जसरी एउटा जमानी बसेको मानिसले आफ्नो जमान बसेको उसको प्रतिज्ञाबाट आफूलाई अलग गर्छ प्रभु, त्यसरी नै प्रभु आज तपाईँ परमेश्वरले इन्टरनेटको लतबाट एउटा व्यक्ति, एउटा छोराछोरी, एउटा मानिस चाहिँ मुक्त हुनुपर्छ भनिकन प्रभु तपाईँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ। प्रभु इन्टरनेटको लतबाट, एडिक्सनबाट अलग गर्न चाहिँ प्रभु हामी आफैले इच्छा गर्नुपर्ने हो। प्रभु हामी आफैलाई यो कामबाट प्रभु अलग हुनु भनिकन प्रभु आफ्नो वचनमा तपाईँ परमेश्वरले दिनुभएको छ। हे परमेश्वर, हामी बिन्ती गरिकन प्रार्थना गर्दछौँ। कतिजना प्रभु हामी आफैले प्रभु इन्टरनेटको एडिक्सनको हामी लतमा आफै फसेका छौँ। प्रभु आज यो कुराहरूबाट हामी चाहिँ साँच्चै नै प्रभु एउटा सिकारीको पन्जाबाट प्रभु चराले आफूलाई फुत्काए झैँ हामीले फुत्काउनको निम्ति प्रभु हामीलाई त्यो शक्ति, त्यो सामर्थ्य, ज्ञान अनि तपाईँ परमप्रभु परमेश्वरबाट प्रभु आफूलाई अलग गर्नको निम्ति यो बुद्धि हामीमा प्रभु आएको होस् भनिकन म बिन्ती गरिकन प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, हे परमेश्वर, इन्टरनेटको एडिक्सनले गर्दाखेरि प्रभु आज हामीले हाम्रो घर परिवार अनि तपाईँसँगको सङ्गति, तपाईँ परमप्रभु परमेश्वरको हिँडाइलाई हामीले प्रभु आज दुर्बल तुल्याएका छौँ, जसले गर्दाखेरि प्रभु हामीले साँच्चै नै प्रभु हाम्रो माइन्डहरूलाई, हाम्रो हृदयहरूलाई प्रभु हामी आफैलाई तपाईँ परमेश्वरबाट दोषी तुल्याएका छौँ। प्रभु हामी क्षमा माग्छौँ। पवित्र परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरको वचन अनुसार हे परमप्रभु परमेश्वर हामीलाई अब तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह कृपामा इन्टरनेटको एडिक्सनबाट प्रभु हामी अलग हुन सकौँ। प्रभु दानियलको पुस्तक प्रभु तपाईँको 11:37-39 पदमा तपाईँ परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, हे परमप्रभु परमेश्वर, यो वचनले अनुसार प्रभु आज साँच्चै नै इन्टरनेट चाहिँ एउटा ईश्वरभन्दा पनि प्रभु आज तपाईँ परमप्रभु परमेश्वरको वचन अनुसार ईश्वरलाई भन्दा पनि बढी प्रेम गर्ने आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको वचन लेखिएको छ। त्यसले न आफ्ना पिता पुर्खाहरूका ईश्वरहरूलाई न स्त्रीहरूको चाहना जान्नेछ, न कुनै ईश्वरलाई नै मान्नेछ, किनकि त्यसले आफूलाई सबैभन्दा महान तुल्याउनेछ, तर आफ्नो सट्टामा, उहाँको सट्टामा त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ अनि जुन ईश्वरलाई त्यसका पिता पुर्खाहरूले जान्दैनथे त्यही ईश्वरलाई त्यसले सुन, चाँदी, बहुमूल्य पत्थरहरू र मनोहर वस्तुहरू चढाएर आदर गर्नेछ। अनि त्यस पराई ईश्वरको साथमा त्यसले अत्यन्तै रद्द किल्लाहरूसँग व्यवहार गर्नेछ। जसले त्यसलाई स्वीकार गर्नेछ त्यसको महिमा त्यसले बढाइदिनेछ अनि त्यसले तिनीहरूलाई धेरै धेरै माथि शासन गर्ने तुल्याउनेछ र फाइदाका निम्ति देश बाँड्नेछ। प्रभु, यो वचन अनुसार म प्रार्थना गर्दछु, हे परमेश्वर, इन्टरनेट चाहिँ यस्तो खतरनाक कुरा हो जसले प्रभु आज हाम्रो पिता पुर्खा अनि परमप्रभु परमेश्वर आज तपाईँ परमेश्वरलाई चिन्ने छैन। आफूलाई प्रभु यो इन्टरनेटको एडिक्सनमा परेको व्यक्तिहरू हामी जतिजनाले प्रभु आज साँच्चै नै प्रभु तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह कृपा भलाइलाई त्यागिकन प्रभु आफू अलग्गै रहिकन प्रभु यो जति पनि यसको लतबाट प्रभु आज आफ्नो ईश्वरलाई नचिन्ने, आफ्नो मार्गलाई नचिन्ने, आज जति पनि प्रभु आज तपाईँ परमप्रभु परमेश्वरको इच्छा र अभिप्राय अनुसार आज जति पनि प्रभु कार्यहरू नगर्ने हामी हुँदछौँ प्रभु, जसले गर्दाखेरि प्रभु आज हामी तपाईँलाई चिन्न सकिँदैन। प्रभु म बिन्ती गरिकन प्रार्थना गर्दछु, अब हाम्रो जवान, हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवार, हामी आफै पनि प्रभु तपाईँको वचनमा हामी प्रभु रहन सकौँ। अनि जे कुराहरू प्रभु तपाईँ परमप्रभु परमेश्वरमा असल छ तपाईँमा रहिरहनको निम्ति प्रभु हाम्रो जातिमा अब हे परमेश्वर यसको लतबाट स्वतन्त्र भइकन प्रभु अब साँचो परमेश्वर तपाईँलाई हामीले आराधना गर्न सकौँ, तपाईँलाई चिन्न सकौँ। हाम्रो जातिले प्रभु अब तपाईँ परमेश्वरले राखिदिनु भएको जुन महिमाको कुराहरू छ प्रभु, त्यो कुराहरू पक्रनको निम्ति प्रभु सबै एडिक्सनबाट स्वतन्त्र भइकन तपाईँ परमप्रभु परमेश्वरलाई महिमा दिने पुस्ता खडा हुन सकेकोस् प्रभु। आज तपाईँको इच्छा र अभिप्रायमा जे कुराहरू असल छ, जे कुराहरू आदरको योग्यको छ प्रभु, सो कुराहरू गरिकन तपाईँलाई महिमा दिने पुस्ता हाम्रो जातिमा अब खडा हुन सकेको होस्। प्रभु साँचो ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँले मात्रै हामीलाई सत्यतामा डोर्याउनुहुन्छ, तपाईँले मात्रै हाम्रो जीवनलाई शान्तिमा डोर्याइकन प्रभु आनन्दको भरपुरी दिनुहुन्छ। अनि जबसम्म प्रभु यो पृथ्वीमा आज हामी यो शरीरमा जिउँछौँ तबसम्म प्रभु तपाईँ परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले तपाईँ परमेश्वरको खोजी गरिकन तपाईँलाई प्रेम गर्ने पुस्ताहरू अब यो एडिक्सनको सबै कुराहरू इन्टरनेटको एडिक्सनबाट स्वतन्त्र भइकन प्रभु तपाईँलाई प्रेम गर्ने पुस्ताहरू अब खडा हुन सकेको होस् भनिकन बिन्ती गरिकन प्रार्थना गर्दछु। धन्यवाद। सबै महिमा तपाईँलाई भएको होस्, जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हामी अब यो अर्को विषयको लागि प्रार्थना गर्छौँ। सुशीला सिस्टरले प्रार्थना गरिदिनुहुन्छ ल। 9 नम्बर, अनि यौनको लतबाट छुटकारा, यौनको लतबाट छुटकारा भनेर छ 9 नम्बर। दोस्रो राजा 1 अध्यायको 10 पदमा, अनि एलियाले जवाब दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। अनि यशायाह 10 अध्यायको 27 पदमा लेख्छ, अनि त्यस दिन यस्तो हुनेछ, अझ तिम्रो काँधबाट अझ त्यसको भारी र तिम्रो गर्दनबाट अझ त्यसको जुवा हटाइनेछ, अनि अभिषेकको तेलको कारणले अझ त्यो जुवा तोडिनेछ। अनि एफिसी 5 अध्यायको 5 पदमा लेख्छ, किनकि तिमीहरू अनि यो कुरा जान्दछौ, अनि कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले अनि जो मूर्ति पूजक हो अनि ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भनेर लेखेको छ। र यो 9 नम्बर यौनको लतबाट आज छुटकारा, यो विषयको लागि प्रार्थना गरिदिनुहोस् न ल।
सर्वशक्तिमान जीवित अनि दयालु परमेश्वर पिता, फेरि पनि तपाईँसँग अर्जी बिन्ती गरिरहेको छु। यी साना बालकहरूदेखिको लिएर अहिले सानो बालकदेखि लिएर वृद्धसम्मको प्रभु यो यौनको लतबाट धेरै प्रभु जकडिएको छ। परमेश्वर पिता, यस घडी म तपाईँको चरणमा आउँछ। आज जब मोबाइल खोल्दछ प्रभु, यो कुराहरूले धेरै मानिसहरूलाई प्रभु आकर्षित गरिरहेको छ। मानिसले नहेर्न चाहँदा चाहँदै पनि प्रभु मानिसको अगाडि दुष्टले यो कुराहरू ल्याएको कारणले गर्दा प्रभु मान्छेले जसले मनलाई स्थिर राख्दछ त्यो कुरादेखिको टाढा रहँदछ, जसले स्थिर राख्न सक्दैन यो कुरालाई हेरिरहेको छ। एउटा बालकदेखिको लिएर वृद्धसम्म यो घिनलाग्दो कुरामा प्रभु फसिएको कारणले गर्दाखेरि प्रभु धेरै मानिसहरू आत्मामा, शरीरमा, प्राणमा नष्ट भइरहेको छ। प्रभु यीशु, यस गरी हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ जीवित परमेश्वर, हरेक कुरा जान्नुहुने प्रभु, हेर्न भन्दा, सुन्न भन्दा, बोल्न भन्दा अगाडि जान्नुहुने यहोवा परमेश्वर, तपाईँमा यस गरी म प्रार्थना गर्छु। जुन कुराले यो यौवनको कुराले प्रभु मानिसहरूलाई लतको बाटो यौनको लतबाट मानिसहरू एकदमै उत्तेजित भइरहेको छ, उनीहरू एकदमै नष्ट भइरहेको छ। प्रभु यीशु, यस गरी म तपाईँको वचनद्वारा प्रभु दोस्रो राजाको 1:10 भन्दछ। अनि एलिसाले चाहिँ जब के भन्छ जवाब दिएर 50जना मानिसहरूलाई भनेको थियो कि मेरो परमेश्वर, उहाँले यस्तो प्रार्थना गरेका थिएन प्रभु, जब उहाँले आफ्नो परमेश्वरलाई प्रार्थना गर्दाखेरि चाहिँ त्यो 50जना मानिसहरूलाई चाहिँ मेरो परमेश्वरबाट आगो झरिकन यो 50जना नष्ट भएको होस् भनिकन जब उहाँले भन्नुभयो, साँच्ची नै परमेश्वर त्यसै गरी प्रभु माथिबाट आगो झरिकन त्यो 50जना मानिसहरू नष्ट भयो। त्यसरी नै प्रभु अब यो यौनको लतबाट हरेक मानिसहरू प्रभु नष्ट भएको होस्, प्रभु यीशुको नाउँमा नष्ट भएको होस्, प्रभु यीशुको नाउँमा नष्ट भएको होस्। किनभने परमेश्वर पिता यो यौन कुराले मानिसलाई धेरै प्रभु एकदमै प्रभु नष्ट गरिरहेको छ। ओ प्रभु, म प्रार्थना गर्छु जसरी प्रभु एलियाले प्रार्थना गर्नुभयो त्यसरी नै प्रभु अब यो यौनको लतबाट एक एकजना प्रभु छुटकारा भएको होस्। यीशु नासरत तपाईँको नाउँमा छुटकारालाई बोल्छु, यीशु नासरत तपाईँको नाउँमा छुटकारालाई बोल्छु। जुन कुरा गलत हो प्रभु, हामी मानिसले प्रभु त्यो मानिसलाई त्यो ज्ञान दिनुहोस् प्रभु, त्यो शक्ति दिनुहोस् प्रभु, त्यो स्थिरता दिनुहोस् प्रभु, जो चाहिँ प्रभु यो गलत हो भनिकन उहाँले हेर्नदेखिको प्रभु उनीहरू प्रभु आफूले आफूलाई प्रभु छुट्याउन सकौँ। किनभने परमेश्वर पिता तपाईँ सहायता गर्नुहुने परमेश्वर, जबसम्म मानिसले आफूले आफूलाई छुट्याउँदैन तबसम्म यो कुरा हुन सक्दैन। तर परमेश्वर पिता म तपाईँसँग आर्जी बिन्ती गर्छु यीशु ख्रीष्ट, उनीहरूलाई यो कुराहरूदेखिको छुट्याउनमा पवित्र आत्मा तपाईँले सहायता गरिदिनुहोस्, पवित्र आत्मा तपाईँले सहायता गरिदिनुहोस्। जबसम्म उनीहरूले प्रभु तपाईँको कुराहरूलाई तपाईँमाथि भरोसा गरिकन यो कुराबाट छुटकारा मान्छे अवश्य उनीहरू छुटकारा हुँदछ प्रभु। आज तपाईँको वचन बुझ्नेले प्रभु यो कुरालाई जानेको कारणले गर्दा प्रभु छुटकारा भइसकेको छ। तर प्रभु कति अन्य मानिसहरूलाई थाहा छैन परमेश्वर पिता यीशु ख्रीष्ट तपाईँले के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न भन्ने कुरालाई धेरै अन्य मानिसहरू प्रभु यो कुरा यो लतमा धेरै प्रभु नष्ट भइरहेको छ प्रभु। उनीहरूको आत्मा शरीर प्राण कहाँ जाँदैछ भन्ने कुरो पनि थाहा छैन प्रभु। उनीहरूले आँखाले गरिरहेको व्यभिचारलाई प्रभु कति घिनलाग्दो सोच विचार शरीर प्राण आत्माले गरिरहेको त्यो सबै कुराबाट नष्ट भएको छ प्रभु यीशु। उनीहरूलाई पनि प्रभु उनीहरूलाई पनि तपाईँले छुटकारा दिनुहोस् यीशु ख्रीष्ट, तपाईँले छुटकारा दिनुहोस् भनिकन म तपाईँमा प्रार्थना गर्छु। तपाईँको वचनले भने जस्तै यशैया 19:27 भन्दछ। अनि त्यस दिन चाहिँ परमेश्वर पिता यो वचनले भन्दछ यीशु ख्रीष्ट यो वचनद्वारा साँच्चै नै प्रभु उनीहरूको जीवनमा सबै कुरोहरू नष्ट भएको छुटकारा भएको होस्। अनि परमेश्वर पिता अब यो बालकहरूले पनि प्रभु यस्तो कुराहरू यो हेरिरहेको छ, गुप्त गुप्तको कुराहरू प्रभु हामीले जान्दैनौँ, तर पनि नानीहरूले बच्चाहरूले यस्तो कुराहरू हेरिरहेको छ प्रभु। हामी त सतर्क गराउँछौँ तर उनीहरू त कति इनोसेन्ट छ, कति कुरो जान्दैन र पनि यो लतमा फसिएको छ प्रभु। अझ सानाभन्दा साना बालकहरूले पनि प्रभु यो नराम्रो कुरालाई यति साह्रो प्रभु उनीहरू उत्तेजित भइकन हेरिरहेको छ प्रभु। एक एकजना नानीहरूदेखिको लिएर जवानहरूदेखिको लिएर आधा वयसदेखिको आधा वयस आधा वयसदेखिको लिएर प्रभु वृद्धसम्म यो कुराले मानिसहरूलाई यस्तो कुरा यो लतले मानिसलाई यस्तो जगडिएको छ प्रभु यीशु तपाईँको नाउँमा यो सबै कुराबाट भजन सङ्ग्रह 7:16 वचनद्वारा प्रभु उनीहरू छुटकारा भएको होस्। यीशु नासरत तपाईँको नाउँमा छुटकारा बोल्छ, यीशु नासरत तपाईँको नाउँमा छुटकारा बोल्छ। अनि परमेश्वर पिता एफिसी 5:5 वचनद्वारा प्रभु उनीहरू छुटकारा भएको होस्। उनीहरूले प्रभु यदि यो गर्छ भने पितृ सम्पत्ति पाउँदैन भनिकन तपाईँको वचनले भन्दछ। हो रिखिरी बियारायना सखापी यीशु तपाईँको नाउँमा जतिवटा यो वचनहरू प्रभु यौनको लतबाट छुटकारा भनिकन प्रभु जतिवटा यो वचनहरू लेखेको छ, पहिलो दोस्रो राजा 1:10 वचनद्वारा, यशैया 10:27 वचनद्वारा अनि एफिसी 5:5 वचनद्वारा प्रभु यीशु यो वचनहरू घोषणा गरिकन उनीहरूको जीवनमा छुटकारा बोल्छौँ। अनि परमेश्वर पिता तपाईँको वचनले भन्दछ, यशैया 55:11 वचनले भन्दछ, परमप्रभुको मुखबाट निक्लेको वचन त्यसै फर्केर आउँदैन, जुन कामको लागि तपाईँले पठाउनु भएको छ अब सफलता हुनेछ। आज यो वचनहरूलाई हामी घोषणा गर्छौँ प्रभु, हाम्रो बरबराएको प्रार्थना होइन तर तपाईँको वचनले चाहिँ प्रभु काम गर्दछ। प्रभु आज त्यो जुन जुन कामको लागि तपाईँले यो वचन पठाउनु भएको छ अब साँच्ची नै प्रभु एक एकजनाको जीवनमा अब यो वचनलाई म रिलिज गर्दछु यीशु नासरत। अब यो वचनद्वारा साँच्ची नै त्यो सबै भस्म आगो जस्तै सबै डढिएको होस्, सबै छुटकारा भएको होस् प्रभु।
यीशु जो चाहिँ तपाईँको अगाडि घृणित छ, तपाईँलाई मन नपर्ने कुराहरू छ प्रभु, त्यो सबै कुराबाट प्रभु यीशु तपाईँको नाउँमा छुटकारा बोल्छु। यीशु नासरत त्यो वचन अब साँच्ची नै क्रियाशील भइकन, जीवित भइकन प्रभु उनीहरूको जीवनमा काम भएको होस्, उनीहरूको जीवनमा छुटकारा आएको होस्, उनीहरूलाई आफूलाई स्थिरता राख्न सकौँ, उनीहरूलाई तपाईँको डर र तपाईँको भयमा रहन सकौँ। अनि परमेश्वर पिता तपाईँले सहायता गरिदिनुहोस्, उनीहरूलाई सहायता गरिदिनुहोस् प्रभु, यो सबै लतबाट छुटकारा दिनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद, सबै कुराबाट तपाईँको महिमा भएको होस् यीशु तपाईँको नाउँमा, आमेन।
आउनुहोस्, हामी अब प्रभु भोजमा सहभागी हुन्छौँ होला। र सरी, प्रभु भोजमा सहभागी हुनुभन्दा अघि म छोटो प्रार्थना अनि जवानहरूको निम्ति र विशेष गरी बुटवलमा हुन बुटवल अरे यहाँ पत्री या मङ्गलबारेमा हुने अनि जोसमा सेलको सेवकाई जो छ अनि 8 तारिकको दिन त्यो सेवकाईको निम्ति हामी प्रार्थना गरौँ न नै। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै अनि प्रभु यो विषयको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। आज प्यार प्रभु, आज जुन सेवकाई आज पहिलोचोटि अनि फेरि पनि तपाईँले नेपाल देशमा तपाईँले सुरु गर्दै हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यो सेलको सेवकाई जसै प्यार प्रभु अब अनि जुन ठाउँ र इलाका र क्षेत्रमा भइरहेको छ, पवित्र आत्मा तपाईँले यो सम्पूर्ण सेवकाईमा तपाईँले सहायता र अनुग्रह गर्नुहोस्। पवित्र आत्मा तपाईँले हरेकलाई डोर्याउनु होस्, हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र यो सेवकाईहरूको सबै अरेन्जमेन्टहरूमा प्रभु तपाईँको आज निगाह, तपाईँको फेभर प्रभु आज रहेको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। आज यो सेवकाईमा तपाईँ स्वयं उपस्थित भई सबै कुरोलाई तपाईँले सञ्चालन गर्नुहोस्। अनि जसै यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु अब साँच्चै नै यो सेवकाई अनि प्रभु आज सञ्चालन हुनमा प्रभु अनि जसरी तपाईँका छोराछोरीहरू टाढा नजिकबाट उनीहरू आउँछन् अनि प्रभु कुनै प्रकारको घटी कमी र अभावहरू नभएको होस्, तर सबै कुरोबाट तपाईँकै नाउँको महिमा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। यो समयको लागि धन्यवाद, तपाईँले दिनुभएको यो विषयहरूको लागि धन्यवाद। र जसै यो सेवकाई हुँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले अब सम्पूर्ण दलहरूलाई नै तपाईँले तयारी गर्नुहोस्, आराधनादेखि लिएर अशर्सहरूदेखि लिएर मिनिस्ट्रीदेखि लिएर अझ प्रेयर टिमदेखि लिएर जतिवटा कुरोको खाँचो छ पवित्र आत्मा तपाईँले नै अनि डोराउनुहोस् र सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि जो तपाईँले दिनुभयो। र जसै अब हामी प्रभु भोजमा हामी सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँ स्वयं उपस्थित हुनुहोस् र तपाईँले यो सम्पूर्ण सेवकाईलाई तपाईँले नै सञ्चालन गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, अब हामी प्रभु भोजमा सहभागी हुन्छौँ होला सबैजना मिलिकन। अनि यो समयमा तपाईँहरूले कचौराहरू लिन सक्नुहुन्छ। हामी पहिलो कोरिन्थीको 11 अध्यायको खण्ड 27 पदबाट हामी पढ्न सुरु गर्दैछौँ। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले परमप्रभुको आज शरीरलाई यानि प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने आज हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी अब 23 पदबाट हामी पढ्छौँ। किनकि यो कुरो मैले परमप्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो अनि उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। र यही प्रकारले अनि खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै पनि अनि यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ तिमीहरूले उहाँ नउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस्, हामी कचौराबाट पनि हामी पिउनेछौँ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। र जसै तपाईँको उपस्थितिमा यस बिहानको घडी हामी आएको छौँ, हाम्रो शिर झुकाउँदै दण्डवत गर्दै र तपाईँलाई धन्यवाद दिँदै, अनि प्रभु तपाईँले यो समय जो हामीलाई दिनुभयो हामी तपाईँलाई धन्यवाद। अनि प्रभु आज विशेष गरी लदाममा हुने सेवकाईलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। जसै तपाईँका छोराछोरीहरू तयारी भई प्रभु त्यो ठाउँ त्यो इलाका क्षेत्रमा उनीहरू यात्रा गर्न लागेका छन्। पवित्र आत्मा तपाईँको सहयोग, तपाईँको सहायता, तपाईँको अनुग्रह प्रशस्त मात्रामा रहेको होस्। र प्रभु तपाईँले आफ्ना छोराछोरीहरूलाई तपाईँको सुरक्षा तपाईँले निरन्तर तपाईँले दिइरहनुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयहरूको लागि। र प्रभु आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै आज जतिजना छोराछोरीहरूलाई तपाईँले तयारी गर्नुभयो, तपाईँले ल्याउनु भयो, उनीहरूलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ ल, अनम्युट गरेर सबैजना मिलिकन। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरिहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेको छ। हामीलाई परीक्षामा नल्याउनु, दुष्टदेखि बचाउनुहोस्। राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँ। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई उहाँको शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सहायता, सङ्गति, सुरक्षा, शान्ति र सहभागिता हरेकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन। आमेन।
जय मसीह, जय मसीह।
सुशीला सिस्टर जय मसीह, धनबहादुर भाइ जय मसीह। सरी, मेरो भिडियो
जय मसीह पास्टर बा, जय मसीह भाइलाई सम्पूर्णलाई जय मसीह।
जय मसीह।
जय मसीह
सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह। धनबहादुर भाइ घर आउनुभयो कि होइन?
होइन पास्टर बा, म यतै छु। अब 25 गते निस्किने।
ए हजुर, आउनुहोस् आउनुहोस्, हुन्छ।
हजुर आउनुहुन्छ कि हुन्न?
कहिले?
पर्सि 25 गतेतिर।
28 तारिक भन्नुभएको? ए 8 तारिक। हजुर
हजुर, 8 मे 8 तारिकमा नि, त्यहाँ मङ्गलबारे।
होइन, म चाहिँ नेपाल चाहिँ आउँछु त्यो दिन कि, तर मेरो नि बोजू बिरामी छ कि, कालिम्पोङबाट आउँदैछ, उसलाई चेकअप गराउनु, त्यो आँखा जाँचाउनुलाई लानुपर्छ त्यही दिन फेरि।
ए हजुर।
अनि म त्यहाँ आएर फेरि उहाँलाई लिएर फर्केर ल्याउनु पनि पर्छ मेरो बोजूलाई कि। अन्त उहाँको अस्ति आँखा अपरेसन गरेको थियो नि, फेरि त्यही दिन आउँछु भनेर भन्दैछ कि। अनि सो त्यसले गर्दाखेरि अब उहाँ आउनु भएन भन्यो भने चाहिँ अनि म आउँछु नि।
ए
हजुर, फेरि त्यहाँ आएर यता 9 तारिक फेरि उता जानु पर्यो नि त, फेरि 9 र 10।
हजुर 9 र 10 भन्दा 8 तारिकै निस्किनुहुन्छ कि?
होइन, निस्किँदैन 8 तारिक, म 8 तारिक भ्याउँदैन जानु।
दार्जिलिङमा? ए हजुर हजुर, 9 तारिकै जानु, त्यही त नि।
हजुर हजुर।
ए हुन्छ पास्टर, ठिकै छ।
हजुर।
पास्टर बाउ जय मसीह, सुन्नुहोस् न,
हजुर।
सुन्नुहुँदैछ?
हजुर, सुन्दैछु।
के भन्छ, अस्ति हाम्रो यता कालिम्पोङमा हामीले प्रिचिङ थियो नि, प्रार्थना गरिमागेको थियो नि पास्टर बाउ तपाईँहरूलाई।
हजुर।
हजुर, एकदमै राम्रो भएको छ है। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एकदम राम्रोसँगले उहाँले।
सिस्टर सुशीलाले अपडेट दिनुभयो नि अस्ति।
ए हजुर, सुन्नुभयो असल ढङ्गले हो। हाम्रो 20 घर पास्टर बाउ, 20 घर चाहिँ भ्यायो हामीले दुई ग्रुप भएर। अन्तखेरि अब फेरि हाम्रो 24 तारिक छ कि, यही मे 24 तारिक प्रेमा एकदमै याद गरिदिनुहोस् ल। अन्त हामी अस्ति के भन्छ, हामीले एक हप्ता मात्रै थियौँ होइन, एक हप्ता मात्रै थियौँ सल्लाह गर्दाखेरि। अन्त एक हप्ताभरि नै म चाहिँ फास्टिङमै थिएँ। अन्त एकदमै प्रभुलाई धन्यवाद दिएँ है, एकदमै राम्रोसँगले हुन सक्यो। कसैले पनि त्यस्तो खालके सुन्दिनँ यस्तो यस्तो भन्नु भएन, तर हामी गएको दुई घरले चाहिँ हामी बिजी छौँ सुन्दैन भन्नुभयो। एकदम र पनि राम्रोसँगले उ गर्नुभयो उहाँले। अन्त अब 24 तारिक छ, प्रेमा एकदमै याद गरिदिनुहोस्। म चाहिँ फास्टिङमै छु हो। अन्त हाम्रो ग्रुप चाहिँ फास्टिङमा बस्नु भएको छ कि छैन, उहाँहरू कालिम्पोङबाट धेरै बुजुर्गहरू हुनुहुन्छ, पास्टर बाउहरू हुनुहुन्छ। म उहाँहरूलाई भन्नु पनि सक्दिनँ हो, फास्टिङ बस्नुहोस् यस्तो भनेर भन्नु पनि सक्दिनँ। उहाँहरूको परमेश्वरकै इच्छा योजनाद्वारा उहाँहरूलाई फास्टिङ बस्नु इच्छा भयो भने उहाँहरू बस्नुहुन्छ होला, तर म चाहिँ फास्टिङमै छु कि। पास्टर बाउ प्रार्थनामा याद गरिदिनुहोस् ल। 24 तारिक, यो मे 24 तारिक छ अब स्याटरडे शनिबार पनि।
तपाईँले हामीलाई अपडेट गर्दै जानुहोस् कि हामी प्रार्थना गरिदिन्छौँ नि त्यो दिन समयको लागि ल।
हजुर हजुर हुन्छ। अन्त 24 तारिक स्याटरडे परेको छ। अन्त हाम्रो सुजु मिसले पनि बिचरा एकदमै बोझ उठाइराख्नु भएको छ। म पनि जाने थिएँ, म पनि जान्छु भनेर कि योपालि चाहिँ म भन्छु उहाँलाई पनि लिएर जानु पर्यो भनिरहेको छु।
ए हजुर।
स्याटरडे चाहिँ स्कुल लाग्दैन, अन्त उहाँलाई पनि भनौँ भनेको नि। म चाहिँ फास्टिङमै छु। अन्त तपाईँहरू पनि यसो फास्टिङमा हुँदाखेरि एकदमै पास्टर बाउ याद गरिदिनुहोस् ल, यो बर्मेक, कालिम्पोङ बर्मेकको लागि चाहिँ।
हुन्छ।
हुन्छ।
हुन्छ, हवस्। ए सरी, मैले।